यहाँ के छ त माथि उरी साराङ भन्ने कुरा गरेको छ। यो फिल्मको नाम भयो हाम्रो माया, our love भन्छ। अब कोरियाको लभ चाहिँ खतरनाकै हुने गर्छ, केटाकेटीहरूको बिचमा एडल्ट मुभी हुनसक्छ। लभको कुरा गरेको छ भनेपछि त त्यहाँ त ओपन सोसाइटी हो, लभ खतरा खालको लभ हुने हुनाले चाहिँ यो बच्चाहरूलाई नो इन्ट्री भन्न खोजेको छ। 안녕하세요, नमस्ते यहाँहरू सम्पूर्णमा हाम्रो जेआर सरको कोरियन ल्याङ्ग्वेज क्लासमा यहाँहरूलाई स्वागत छ। इपिएस टपिक 2025 डिसेम्बर महिनाको 1 गतेदेखि लिएर हिजोसम्म सोधिएका समग्र प्रश्नहरू आजको हाम्रो नयाँ सेट 68मा हुनेछन्। समग्र प्रश्नहरू लगभग लगभग धेरैजसो आजको जति पनि यो सेटमा प्रश्नहरू छ ती सबै प्रश्नहरू चाहिँ इपिएस टपिक इक्जाममा सोधिसकेको छ। आज 4-5 दिनको दौरानमा सबै प्रश्नहरू सोधिसकेको छ। यो समग्र प्रश्नहरूको सङ्गालो सहितको आजको हाम्रो नयाँ एकदमै लेटेस्ट सेट रहेको छ। ध्यान दिएर हेर्नुहोला। जस्तै एउटा चित्र यो दिएको थियो परीक्षामा अस्ति 3 गते अथवा 3 तारिककोमा यो चित्र धान काटिरहेको चित्र आएको थियो। धेरैजसो साथीहरूले चाहिँ बिगार्नु भएको छ। यस्ता प्रश्नहरू हामीले विगतका सेटहरूमा पनि सल्भ गरिसकेका छौँ। हाम्रा पुराना सेटहरू पनि इक्जामको लागि त्यत्तिकै महत्त्वपूर्ण रहेको देखिन्छ, किनभने धेरैजसो प्रश्नहरू हामीले चाहिँ इक्जाममा आउने खालका प्रश्नहरू पहिला नै सल्भ गरिसकेका थियौँ र त्यस्ता खालका प्रश्नहरू अहिले चाहिँ तीसँग मिल्दा जुल्दा प्रश्नहरू इपिएस टपिक इक्जाममा अहिले आइरहेको छ। हाम्रा पुराना सेटहरू पनि त्यत्तिकै महत्त्वपूर्ण रहेका छन्। आज हाम्रो सेट 68 छ। सेट 1 देखि लिएर निरन्तर हामी इपिएस टपिक परीक्षाको तयारी क्लासको रूपमा पढ्दै आएका छौँ। हाम्रा पुराना सेटहरूलाई पनि त्यत्तिकै महत्त्वपूर्ण तरिकाले हेर्दै गर्नुहोला। एकदमै इम्पोर्टेन्ट खालका सेटहरू रहेका छन्। ल, प्रश्न नम्बर 1 मा चाहिँ अब 1 देखि 4 सम्म चित्र राखिदिएको छु। यो सबै परीक्षामा आएका प्रश्नहरूको सङ्गालेर ठ्याक्कै इक्जाम मोडेल टाइपमा चाहिँ बनाइदिएको छु। लगभग लगभग यसमा भएका जति पनि प्रश्नहरू छन् ती सबै प्रश्नहरू इपिएस टपिक फाइनल इक्जाममा चाहिँ यो 4-5 दिनको दौरानमा सोधिसकेका प्रश्नहरू छन् है त। ल, प्रश्न नम्बर 1 मा एकजना किसानले धान हातमा धानको मुठो समातेर काटिरहेको छ। यसलाई चाहिँ हामी के भन्छौँ भन्ने कुरा यहाँ अप्सनमा दिएको छ। है हेरौँ, धेरैजसो साथीहरूले बिगारिदिएको छ यसलाई। छापछोरुल पोपो इस्तुम्निदा। छापछोरुल पोप्ता भने चाहिँ सही छ आफैमा, झार उखेल्नु भनेको, तर यहाँनिर चाहिँ झार उखेल्ने काम भइरह त छैन। यो चाहिँ हँसियाले धान काटिरहेको अवस्थामा छ भनेपछि यो गलत भयो। नम्बर 2 मा छ सुफुरुल छेगहागो इस्सुम्दा। अप्सन आफैमा सही छ तर चित्र अनुसारको अप्सन भएन। सुफुल भनेको चाहिँ झाडीलाई भन्ने हो है, झाडी झुललाई भन्ने गर्छ। झाडी त्यो छेग हादा भनेको त्यहाँबाट चाहिँ हटाउने कामलाई भन्ने गर्छ। छेग हादा अथवा छेग गरिरहेको छ, हटाइरहेको छ भन्ने कुरा गलत भयो। अर्को छ फ्यरुल फेगो इस्सुम्दा भन्छ अथवा इस्सयो भन्ने कुरा गरेको छ भनेपछि सही जवाब चाहिँ यही हुन्छ। फ्य भने धान हो है, अनि फेदा भने चाहिँ काट्नु भनेको नि, धानलाई काट्नु, प्लान्टहरूलाई चाहिँ हातले समातेर हँसियाले काट्ने कामलाई चाहिँ फेदा भन्ने गर्छौँ हामी। फ्य भनेको धान भयो, फ्यरुल फेगो इस्सुम्दा अथवा फ्यरुल फ्यगो इस्सयो भने चाहिँ धान काटिरहेको छ भन्ने जवाब चाहिँ यसको सही भयो। अनि अर्को छ फ्यरुल छारगो इस्सुम्दा भन्छ। छारोदा भने चाहिँ धानसँग मिल्दैन है त, प्लान्टहरूसँग जमिनमा उगेको प्लान्टलाई काट्नेलाई चाहिँ जस्तै धान काट्नु, गहुँ काट्नु, यसलाई चाहिँ हामी फेदा नै भन्ने हो, छारोदा चाहिँ भन्दैन। कपाल काट्नु, कागज काट्नु, घाँस काट्ने काम इत्यादि कामलाई चाहिँ हामी छारोदा भनौँला, तर धान काट्ने कामलाई चाहिँ हामी छारोदा नभइकन फेदा नै भन्छौँ है। ग्रामर पनि हेर्नुपर्ने हुन्छ। नेपाली पारामा मिले तापनि कोरियन पारामा चाहिँ अलिकति कुनै कुनै कुराहरू मिल्दैनन्, त्यही भएर चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। ल, यहाँनिर हेरिदिउँ एकचोटि हामी। यो चित्र पनि परीक्षामा आएको चित्र हो। अप्सनहरू अलिकति तलमाथि होलान्, अप्सनलाई चाहिँ अब यस्ता खालका अप्सनहरू पनि आउन सक्छन् भन्ने एउटा अट्कल लागेको छ। चित्र आएको थियो, तीमध्ये एकाध अप्सन चाहिँ मैले थपिदिएको छु। सिनबाल इम्निदा भन्छ। सिनबाल भने चाहिँ जुत्ताहरूलाई भन्ने अथवा फुटवेयरलाई भन्ने हो। अब अर्को छ उन्दोङभा इम्निदा। उन्दोङभा भने चाहिँ कस्तो त नि? उन्दोङभा भने चाहिँ स्पोर्ट्स सुलाई भनेको, स्पोर्ट सु हो भन्छ। स्पोर्ट्स सु हो त, स्पोर्ट्स सु त यस्तो हुँदैन, यो चाहिँ ठ्याक्कै कन्भर्स टाइपको छ, स्पोर्ट्स सु चाहिँ होइन, यो अप्सन गलत भयो। र अर्को छ खुदु इम्निदा भन्ने कुरा गरेको छ। खुदु भने चाहिँ कस्तो भनेपछि अब पार्टी सु, छालाको जुत्ता पार्टीमा लाउने बेला फर्मल जुत्तालाई भन्ने गर्छ, कालो हुन्छ अथवा रातो खालको हुन्छ, बेग्लै खालको चिनिन्छ, त्यो छालाको जुत्ता अलग्गै चिनिन्छ, अलिकति फर्मल टाइपको हुन्छ, यो चाहिँ त्यो पनि होइन, यो पनि गलत भयो। र आन्जन वा भनिदिएको छ। आन्जन वा भने चाहिँ कस्तो भनेपछि अब सेफ्टी सुलाई भनेको। सेफ्टी सु चाहिँ अलिकति बाक्लो बाक्लो खालको, गोलो गोलो खालको, अलिकति भनौँ न अलग्गै चिनिन्छ कि सेफ्टी सु।
यस्तो खालको अलिकति उचो खालको हुन्छ, यहाँ चाहिँ नोक लागेको फलामका नोकहरू हुने गर्छन्। यो सेफ्टी सु पनि होइन। भनेपछि नर्मलमा के रहेछ त यो? अब समग्रमा सिनबाल रहेछ। यो तिनवटा चाहिँ भएन। सिनबाल भनेको चाहिँ जुत्ताहरूलाई, फुटवेयरलाई भन्ने हो। यिनीहरूमध्ये इन्डिभिजुअली यो तिनवटा नाम चाहिँ यो चित्रसँग मेल खाएन, त्यही भएर चाहिँ आन्सर के भयो त यसको? 1 नम्बरको आन्सर सही जवाब भयो है। ल लागौँ हामी क्वेसन नम्बर 3 मा। सजिलो प्रश्न छ, धेरै जसो साथीहरूले बिगार्दिएको छ, अलिकति ध्यान नदिँदाखेरि यस्ता प्रश्नहरू बिग्रिने हुन्छन् है। ल यो प्रश्नलाई अब फोकस गरौँ हामी। यहाँ के के लेखिदिएको छ? सार्यो इम्निदा भन्छ। सार्यो भने चाहिँ के हो त नि? सार्यो भने चाहिँ खान्की अथवा चारो भन्ने गर्छ है। जीवजन्तुहरूको चारोलाई चाहिँ सार्यो भन्ने हो। सो इम्निदा भनेको चाहिँ गाई हो भन्ने कुरा गरेको छ। गाई भन्छ, गाई त गाई नै हो यहाँ। छिप इम्निदा, छिप भने चाहिँ पराललाई भन्ने गर्छ। छिप भनेको पराल, पराल हो भन्ने कुरा गरेको छ। अनि अर्को छ छाक्युगी इम्निदा। छाक्युगी भने चाहिँ दुध दुहुने मसिनलाई भन्ने गर्छ है, दुध दुहुने मेसिनलाई भन्ने गर्छ। ल दुध दुहुने मेसिन हो भन्ने कुरा गरेको छ। अब यहाँ चाहिँ दुध दुहुने मसिन पनि रहेको छ, गाई पनि रहेको छ। अब दुईटै अप्सन चाहिँ सही जस्ता देखिए, तर अब हामीले के गर्नु पर्यो त? विचार गर्नु पर्यो, फोकस गर्नु पर्यो। दुईटा अप्सन चाहिँ सही हुँदै हुँदैन, एउटा अप्सन मात्रै सही हुने हुन्छ। यहाँनिर चाहिँ यो एरो हेरौँ त, अलिकति डार्क खालको एरो लगाइदिएको छ, भनेपछि योलाई पो सोधेको रहेछ त होइन। योलाई सोधेको हुनाले चाहिँ सही जवाब के भयो त? 4 नम्बर भयो है। ल यसै गरी हामी अगाडि बढ्दै गरौँ। ध्यान दिनुपर्ने हुन्छ चित्रहरूमा चाहिँ। हिजो मात्रै एकजना हाम्रो विद्यार्थीले एउटा चित्र, सामान्य खालको चित्रमा अलिकति फोकस नगरेर बिगारिदिएको छ। त्यही भएर चाहिँ बिगार्नु भएन, चित्रमा हेर्नुपर्ने हुन्छ। गाई पनि हो, टिक लगाइदियो, अगाडि भाग्यो भने चाहिँ हुँदैन। अर्को अप्सन पनि पढ्नु पऱ्यो कि छाकिएको पनि त्यहाँनिर राखिदिएको छ, छाकिएको पनि त छ नि यहाँ, दुध दुहुने मसिन पनि राखिदिएको छ। भनेपछि दुईवटा अप्सन त सही हुने भएनन्, एउटै अप्सन सही हुने हो। त्यही भएर अब यहाँनिर चाहिँ फोकस गर्नुपर्छ। यो किन चाहिँ दुईवटा अप्सन सही जस्तो देखियो त एउटा अप्सन मात्रै सही हुनुपर्ने, केही न केही गोलमाल छ त्यसमा, दालमा कुछ काला भन्नु पऱ्यो। यहाँ अप्सन राखिदिएको छ, त्यो अप्सन एउटा चाहिँ त्यहाँ क्लु राखिदिएको छ, हेरौँ त एरो राखिदिएको छ, यो एरोलाई फोकस गर्नु पऱ्यो। सोधेको चाहिँ के रहेछ भनेपछि त्यो मसिनको बारेमा सोधेको रहेछ। ल अब फिनखानेतिर लागौँ हामी है। 1 देखि 4वटा चित्र भनेको थियो, चित्र चाहिँ 3टा मात्रै देखियो। ल अब त्यो चाहिँ ठिकै छ, यतापट्टि हेरौँ। फिनखाने दिएको छ है, एकदमै इम्पोर्टेन्ट खालका फिनखानेहरू सोधेको थियो परीक्षामा। फिनखाने आलमाजिन कसल खोरुसिप्सी हो। 4 नम्बर प्रश्नमा, 4 नम्बर प्रश्नमा चाहिँ 4 नम्बरमा चाहिँ छनुन म चाहिँ आछिम मादा हरेक बिहान मुरुल हान्जान पानी एक गिलास डट डट उन्दोङ हेयो भन्ने कुरा गरेको छ। म चाहिँ हरेक दिन बिहान पानी एक गिलास डट डट उन्दोङ हेयो। म चाहिँ हरेक दिन बिहान पानी एक गिलास, अब खाएर त होला नि, पिएर उन्दोङ गर्छु भन्ने होला, व्यायाम गर्छु भन्ने होला। मास्य स भने पिएर, पिएर अनि मासी म्यन्स पिउँदै भन्ने दुई काम सँगसँगै गर्नु पर्यो। मासीको पिएर र मासी दागा पिउँदै गर्दा अथवा पिउँदाखेरि, दुईटा तिनवटा चारवटा अप्सनमा अलग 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 जस्तो। अनि यो र यो अप्सन चाहिँ उस्तै उस्तै जस्तो देखियो। यो पिउँदै र पिउँदै गर्दा भन्ने यहाँ पनि अलिकति कन्फ्युजन जस्तो देखियो। अब हामीले हेर्नुपर्ने हुन्छ, यहाँ असासको प्रयोग छ, यहाँ चाहिँ गोको प्रयोग छ। यो पिउँदै पानी पनि पिउँदै उन्दोङ पनि गर्दै भन्ने कुरा यसले देखाउँछ, तर यो चाहिँ यस्ता खालका कुराहरू हुँदैन, किनभने दुई काम सँगसँगै पानी पनि पिउँदै उन्दोङ पनि गर्दै यो चाहिँ अलिकति सम्भव भएन। मासी दागा पिउँदै पिउँदाखेरि चाहिँ उन्दोङ गर्छु अलिकति मिलेन, किन चाहिँ पिउँदाखेरि चाहिँ कुनै अप्रिय घटनाहरू घट्नु पर्यो। जस्तै पानी पिउँदै गर्दा कुनै चोट लाग्यो होइन, म चाहिँ हरेक बिहान पानी पिउँदै गर्दा उन्दोङ गर्छु अलिकति मिल्दैन। यो दागाको भन्ने चाहिँ ग्रामर कति बेला लाउनुपर्छ भने चाहिँ हामीले कुनै काम गर्दाखेरि सडनली अर्को कुनै त्योभन्दा नसोचेको घटना बाइचान्स घट्छ भनेपछि त्यति बेला चाहिँ हामी दागाको प्रयोग गर्ने हो। जस्तै अब मुरुल मासी दागा के भन्ने, पानी पिउँदै गर्दा मानव कुनै समस्या आएर हातबाट गिलासै खस्यो, पानी पिउँदै गर्दा गिलास खस्यो भन्छ। अब त्यति बेला चाहिँ अब एक काम गर्दै गर्दा त्यो काम ब्रेक भएर जस्ट नसोचेको काम चाहिँ आइलाग्छ भने त्यति बेला चाहिँ हामी दागाको प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै बाटो काट्दै गर्दा मोटरसाइकल आएर चाहिँ ठोकिदियो, दुर्घटना भयो, बाटो काट्ने काम चाहिँ रोकियो, नयाँ काम दुर्घटना भयो। त्यस्ता खालको क्रियाकलापको लागि हामी चाहिँ दागाको प्रयोग गर्ने हो। दागा यसमा चाहिँ मिल्दैन। अब उन्दोङ पनि गर्ने अनि तपाईँको पानी पनि पिउने भन्ने यो ग्रामरले बतायो, तर यो पनि गलत भयो। अब रह्यो हाम्रो दुईवटा ग्रामर, मास्य स र मासीको। यो मास्य स भनेर पिएर क्रमको लागि प्रयोग गर्ने, पहिलो काम गरेर त्यसैसँग सम्बन्धित दोस्रो काम गरिन्छ भन्नुपर्दा हामीले चाहिँ असासको प्रयोग गर्नुपर्छ। धेरैचोटि पढेका छौँ। जस्तै मुरुल मास मास के अरे हान्जान मुरुल मास हस, एक गिलास पानी पिएर त्यसै पानी पिउने सँगसँगै रिलेटेड नेक्स्ट काम पनि गर्नु पर्यो, अथवा पानी पिएर मात्रै हुने अर्को काम गर्नु पर्यो हामीले। अर्को काम र पानी पिउने काममा अथवा यहाँनिर चाहिँ अब एक ग्लास पानी पिउने काम र व्यायाम गर्ने कामको सम्बन्ध चाहिँ नजिकको हुनु पर्यो। पानी पिएर मात्रै व्यायाम गर्न सक्ने खालको कुनै त्यस्तो अवस्था आइलाग्यो भने चाहिँ असासको प्रयोग गर्ने। अनि गोको प्रयोग गरेको छ यहाँनिर, मासी गो भन्छ, पिएर भन्छ। यसमा कस्तो हुन्छ भनेपछि पहिलो काम गरेर अर्को काम गर्ने, दुईवटा कामको क्रमलाई जोड्ने ग्रामर। कस्तो काम गर्नु पर्यो त? पहिलो काम बेग्लै खालको, दोस्रो काम बेग्लै खालको। यो काम गरेर अनि यो काम गर्छु, दुईटै काम चाहिँ एकअर्काको सम्बन्ध नभएको। यो काम नगर्दा पनि यो काम गर्न सकिन्छ अथवा यो काम नगर्दा पनि यो काम गर्न सकिन्छ। यी दुईको बिचमा क्रम नमिलेको खालको, सिक्वेन्स नमिलेको खालको अवस्थाको लागि हामीले गोको प्रयोग गर्ने गर्छौँ। यहाँ चाहिँ पानी पिउने र व्यायाम गर्नेको बिचमा सम्बन्ध नभएको हुनाले मासी गो भन्ने ग्रामर चाहिँ अहिलेको लागि सही हुने गर्छ है त। यो सही जवाब भयो। ल अलिकति अगाडि बढ्थ्यौँ अब हामी। क्वेसन नम्बर 5 मा गाले भन्दैछ सिल्ले हाम्निदा, हाप्निदा भएको छ, हाम्निदा बनाउने। सिल्ले हाम्निदा सिजाङरो खानन फस चोम आल्य जुसिके सय। एक्सक्युज मी अथवा एकैछिन हजुर यता हेर्नुहोस् त, अथवा ए हजुर बजारतिर जाने बस यसो बताइदिन सक्नुहुन्छ कि, आल्य छुसिके सय बताइदिन सक्नुहुन्छ कि प्लिज भन्ने रिक्वेस्ट गरेको छ। डट छदो छाल मोरुके सय, म पनि राम्रोसँग थाहा छैन अथवा मलाई पनि राम्रोसँग थाहा छैन भन्छ। के सोध्या होला त यहाँ चाहिँ, के भन्ने खोज्या होला त उसले? अब मलाई पनि राम्रोसँग थाहा छैन, बजारतिर जाने बसको बारेमा यसो बताइदिनुहुन्छ कि भन्ने कुरा रिक्वेस्ट गाले गरेको छ। नाले चाहिँ डट डट भन्छ। ने अन्यगासय हजुर नमस्ते, मलाई पनि राम्रोसँग थाहा छैन। मिल्यो त? अलिकति मिलेन। यसले चाहिँ नमस्ते हजुर भनेको भयो, ने अन्यगासय भन्न सकिन्थ्यो। अनि यहाँ चाहिँ मियान हाम्निदा माफ गर्नुहोला, मलाई पनि राम्रोसँग थाहा छैन भन्ने कुरा गरेको छ। सही जवाब भयो। कुनै कुरा कसैले सोद्धाखेरि I'm sorry I don't know भन्छौँ नि हामी, सरी भन्छौँ। त्यही भएर चाहिँ मियान हाम्निदा मलाई पनि राम्रोसँग थाहा छैन, यो जवाब चाहिँ सही हुने भयो। छन्मान्य चाहिँ खामसा हाम्निदा भन्ने पछाडिको जवाबमा छन्मान्य भन्ने thank you very much हामी भन्छौँ। जसरी ने you're welcome, you're most welcome भन्ने बेलामा चाहिँ हामीले छन्मान्य भन्ने ग्रामरको अथवा यो शब्दको प्रयोग, इन्साको प्रयोग गर्नुपर्छ। छाल छायो गुड नाइट भन्ने जस्तै भयो। गुड नाइट मलाई पनि राम्रोसँग थाहा छैन, अलिकति मिलेन। सही जवाब के हो त यसमा? मियान हे हो अथवा मियान हाम्निदा I'm sorry माफ गर्नु होला, मलाई पनि राम्रोसँग थाहा छैन भन्ने कुरा छ। ल क्वेसन नम्बर 6, यो पनि परीक्षामा सोधेको प्रश्न है, फिन खाने हो। छे छिङ्गुगा नेल वेगुक नोरे थेवे, मेरो साथीले चाहिँ भोलि विदेशी नोरे थेवे भने चाहिँ गायन प्रतियोगिता भनेको है, किताबको प्रश्न ठ्याक्कै परीक्षामा सोधेको। मेरो साथी चाहिँ भोलि गायन प्रतियोगितामा चाहिँ छामगा हो, छामगा हदा भने चाहिँ सहभागी जनाउनु, सहभागी हुने हो। यी नोरे ख्यङयन थेवे स, यो नोरे ख्यङयन थे भने पनि तपाईँको कस्तो भने चाहिँ गायन प्रतियोगिता नै भनेको हो। त्यो प्रतियोगितादेखि चाहिँ अब साङ्गुल पुरस्कार डट डट छोके सयो राम्रो हुने थियो। मेरो साथीले चाहिँ अब त्यो गायन प्रतियोगिताबाट चाहिँ पुरस्कार डट डट छोके सयो राम्रो हुने थियो भन्ने कुरा गरेको छ। फादुरी अमेन पाउने विचार यदि छ भने राम्रो हुने थियो। गायन प्रतियोगितामा चाहिँ भाग लिने हो, मेरो साथीले चाहिँ पुरस्कार पाउने विचार यदि गर्यो भने राम्रो हुने थियो। पाउने विचार गर्ने हो त, यदि पायो भने राम्रो हुने थियो भन्नु पऱ्यो नि होइन। पाउने विचार छ भने यसो गर त्यसो गर, पछाडि यो र्यामेन उर्यामेन ग्रामर लाउँदाखेरि लास्टमा चाहिँ सुझाव भन्ने कुराहरू हुनुपर्छ है। सुझाव सल्लाहहरू चाहिँ हुनुपर्ने हुन्छ। र्यामेन उर्यामेन आउँदाखेरि चाहिँ पछाडिपट्टि यसो गर्ने विचार छ भने यसो गर्नुहोस्, यसो गर्ने विचार छ भने यसो गर्नुपर्छ, सल्लाह र सुझावका कुराहरू चाहिँ आउने गर्छन्, न कि यहाँ चाहिँ अब चाहनाका कुराहरू आउने भयो। गलत जवाब भयो। फादासुम्यन पाएको भए, अब भोलिको कुरा छ, पाइदिएको भए भन्छ, पाइदिएको भए पास्टमा यदि उसले चाहिँ यस्तो भइदिएको भए यस्तो हुने थियो, तर भएन। यो आसुमेन असुमेन चाहिँ पास्टमा रिग्रेट अथवा पछुतो फिल गर्दाखेरि चाहिँ लाउनु पर्ने ग्रामरहरू हुन्। जस्तै यस्तो भएको भए यस्तो हुने थियो, तर त्यस्तो भएन। पास्टको कुरा छ, कुनै पास्टमा घटेको घटनाहरूप्रति हामीले चाहिँ एउटा अनुमान व्यक्त गर्नुपर्दा, कुनै त्यसमा चाहिँ पछुतो फिलिङ गर्नुपर्दा चाहिँ यस्तो भइदिएको भए यस्तो हुने थियो भन्ने हुन्छ। यहाँ चाहिँ पास्टको कुरा, भोलि चाहिँ उसले प्रतियोगिता, गायन प्रतियोगितामा भाग लिने हो, पुरस्कार पायो भने राम्रो हुने थियो, पायो भन्ने होला नि त होइन, पायो भने राम्रो हुनेछ। फादुम्यन सही जवाब, पुरस्कार पायो भने खुसी हुनेछु, छोकेसुम्दा राम्रो हुनेछ भन्छ। फादाया हामेन पाउनु पर्यो भने, ल हेर्नु त, फादाया हामेन पाउनुपर्छ भने, भोलि चाहिँ अब साथीले पुरस्कार पाउनुपर्छ भने, फादाया हामेन पाउनै पर्छ भने भन्छ। यहाँ पनि अब अया आया यया हेया अनि हामेन भन्ने छ। यो चाहिँ कस्तो भनेपछि नु पर्छ भने अथवा नु पर्यो भने यसो गर्ने सुझाव दिने बेला चाहिँ यस्तो कुराहरू पनि प्रयोग गर्न सकिन्छ हामीले। यो पनि अहिलेको लागि छैन। सही जवाब चाहिँ पायो भने नर्मली मेरो साथीले पुरस्कार पायो भने राम्रो हुनेछ है। अरू कुनै अप्सन त्यहाँ छैनन् सही जवाबका। ल क्वेसन नम्बर 7 मा हेरौँ। यहाँनिर पनि एउटा इम्पोर्टेन्ट खालको इक्जाम ओरिएन्टेसन इक्जामको लागि महत्त्वपूर्ण खालको प्रश्न रहेको छ। ओरहेनन्, ओरहे उन भएको छ। ओरहेनन् यरम युगागा इल्जुइरिमिदा, यो वर्ष चाहिँ गर्मी बिदा कति छ त? एक हप्ता जतिको छ। युगा ते बिदाको बेलामा खोयाङे जन्मघरमा डडट फिहेङ्गी फ्योरुल एमे हेसुनिदा, बिदाको बेलामा जन्मघरमा डडट फिहेङ्गीको टिकट चाहिँ एमए गरिसके भन्छ, बुकिङ गरिसकेको छ उसले। किनभने चाहिँ यो हप्ता के अरे यो वर्ष चाहिँ यरुम युगा कति छ त? एक हप्ता जति टन्न छ, एक हप्ता 7 दिनको पुरै यरुम युगा छ। त्यही भएर चाहिँ बिदाको बेलामा जन्मघरमा डडट हवाई जहाजको टिकट काट्यो, अथवा जन्मघरमा जानका निम्ति होला नि त होइन, जन्मघरमा जानका निम्ति हवाई जहाजको टिकट उसले काटेको होला अथवा बुक गरेको होला। खार्यम्यान भन्छ। ल र्यम्यान उर्यम्यानमा जहिले पनि पास्ट ग्रामर चाहिँ लगाउनु हुँदैन है त। यसो गर्ने विचार छ भने जाने विचार, खार्यम्यान भने के त नि, जाने हो भने अथवा जाने विचार छ भने, जाने विचार छ भने यो दुईटा अर्थ चाहिँ यसले दिने भयो। खार्यम्यान यदि यसो गर्ने विचार छ भने यसो गर्नुहोस्, सल्लाह सुझाव जस्ता कुराहरू यसको पछाडि आउने गर्छ। खागी उहे जानको निम्ति, जानको लागि, ल जानको लागि खागी उहे भन्छ। हेरौँ त, जन्मघरमा के अरे बिदाको बेलामा जन्मघरमा जानको निम्ति हवाई जहाजको टिकट बुक गरे, सही भयो कि भएन? अहिलेको लागि सही भयो। नेक्स्ट हेरौँ त, खार जानको लागि, यो झुक्क्याउँछ है। अब ग्रामर ध्यान दिएर हेर्नु होला, झुक्क्याउने हो पक्कै पनि। जन्मघरमा अथवा बिदाको बेलामा जन्मघरमा जानको लागि हवाई जहाजको टिकट बुक गरे, सही जवाब त यो पनि भयो। तर एउटा कुरा हामीले के बुझ्नुपर्छ भने चाहिँ यो खार हुँदैन है। चलायमान क्रियामा के हुँदैन त? चलायमान क्रियामा इदोङ थोङसारमा चाहिँ र अथवा उरको प्रयोग चाहिँ गर्न मिल्दैन। चलायमान क्रिया प्लस उर अथवा र नेभर युज, यो कुरा बुझिराख्नु होला है। खार हुँदैन, ओ र हुँदैन, थानी र हुँदैन, ओ र पनि हुँदैन, थानिदा भने चलायमान क्रिया हो, थानी र पनि हुँदैन, खादा चलायमान क्रिया हो, खा र पनि हुँदैन। यो तिनवटा कुराहरू चाहिँ याद राखिराख्नु होला जहिले पनि। यी गलत हुने, यो तिनटै कुरा गलत, यो पनि गलत, खा र चाहिँ गलत भयो। खालका फा लकाफा र उल्काफा ने हो कि भनेर त्यसको पछाडि जहिले पनि चिन्ता, डर, त्रासका कुराहरू चाहिँ आउने गर्छन्। यो गलत जवाब भयो। यहाँ चाहिँ अब टिकट बुक गर्नु छ, टिकट बुक गरिसक्यो भन्छ, चिन्ताजनक कुराहरू चाहिँ भएन। लकाफा र उल्काफा लगाइसके पछाडिपट्टि के हुन्छ त, यसो हुने हो कि भनेर चाहिँ चिन्ता लागिरहेको छ, यसो हुने हो कि भनेर चाहिँ मैले चाहिँ डर त्रास लागिरहेको छ, घबराहट छ भन्ने कुरा भयो। अब जन्मघरमा जाने हो कि भनेर टिकट बुक गरिसके अलिकति भएन नि त। ल क्वेसन नम्बर 8 मा हेरौँ। सिहम मुन्जेरुल परीक्षाको क्वेसनहरूलाई डडट फुरया, डडट फुरया भने चाहिँ समाधान गर्यो भने मात्रै नोफुन छमसुरुल फादुल सुइसुमनिदा उच्च अङ्क चाहिँ अथवा उच्च प्राप्ताङ्क पाउन सकिन्छ। यो नोफुन है, यो फ यतापट्टि नोफुन छमसुरुल अङ्क फादुल सुइसुम्दा पाउन सकिन्छ। परीक्षामा चाहिँ प्रश्नलाई डडट समाधान गर्यो भने मात्रै उच्च प्राप्ताङ्क पाउन सकिन्छ। छम्सु भने चाहिँ प्राप्ताङ्कलाई भन्ने, अङ्कलाई, मार्क्सलाई भन्ने हो। हाई मार्क्स चाहिँ हामी पाउन सक्छौँ। कसरी समाधान गर्यो भने मात्रै, छन् नि बिस्तारै बिस्तारै समाधान गर्यो भने मात्रै उच्च अङ्क प्राप्त गर्न सकिन्छ। छोयोङ्गी भन्छ, शान्तपूर्वक। परीक्षामा चाहिँ शान्तपूर्वक समस्या समय अथवा क्वेसन समाधान गर्दा चाहिँ हामीले क्वेसनलाई चाहिँ शान्तसँग समाधान गऱ्यो भने मात्रै उच्च अङ्क पाउने कुरा भएन। सबै त्यसै गर्थे, फेरि चुप्प लागेर समाधान गर्थे, 40मा 40 ल्याउँथे। यहाँ मूल लागेको छ है, अलिकति के के भएको छ आज यो टाइपिङमा चाहिँ अलिकति दायाँ बायाँ भइदिएछ। कोमकोमी चनाखोपूर्वक, चनाखोपूर्वक, यल्सिमी मेहनतका साथ। ल दुईटा अप्सन चाहिँ अब मिल्दै मिल्दैन, बिस्तारै समाधान गर्यो भने उच्च अङ्क प्राप्त गर्न सकिन्छ। 50 मिनटको क्वेसन छ, बिस्तारै भनेपछि 3 घन्टा लगाएर समाधान गर्थ्यो होला मान्छेहरूले, यो पनि भएन। छोयोमी शान्तपूर्वक भन्छ, 50 मिनटको क्वेसन हुन्छ, सबैले चाहिँ अब त्यहाँ सासै फेर्ने गरी सास पनि फेर्न कसैले छोड्यो भने त्यति समान क्वाइट हुन्छ, किप क्वाइट हुन्छ, सबैले चाहिँ अब उच्च अङ्क ल्याउँथ्यो होला त्यो अवस्थामा, यो पनि भएन, दुईवटा गलत भए। कोमकोमी चनाखोपूर्वक, एकदम चनाखो चलाक भएर प्रश्नहरूलाई हेर्ने, दिमाग लगाउने, ध्यान लगाउने, कुन प्रश्नमा चाहिँ आइडिया लगाउने, कुन आइडिया लगाएर चाहिँ त्यो समाधान हुनसक्छ, कुन अप्सन चाहिँ टक्क सही हो त्यसमा टिक लगाउने, चनाखोपूर्वक सही जवाफ होला। अनि यल्सिमी भन्छ, यल्सिमी चाहिँ मेहनत गर्ने हो यो है, जहिले पनि यल्सिमी भन्छ मेहनतका साथ भन्छ, अलिकति मेहनत गर्ने, जस्तै पढाइमा अध्ययन गर्ने, के अरे अध्ययनमा चाहिँ मेहनत गर्ने, काममा चाहिँ मेहनत गर्ने, अल्छीपना नगर्ने, मेहनत गर्ने, अलिकति जागरुक भएर चाहिँ काम गर्ने हो। यो परीक्षामा चाहिँ मेहनतका साथ समाधान, क्वेसन समाधान गर्ने होइन, दिमाग लगाएर ध्यानपूर्वक अथवा चनाखोपूर्वक चाहिँ हामीले प्रश्न समाधान गर्नुपर्ने हुन्छ। यल्सिमी भनेपछि कामको लागि र अध्ययनको लागि मात्रै प्रयोग गर्ने हो, याद गर्नुहोला। परीक्षामा चाहिँ परीक्षा समाधान गर्ने काम हाम्रो होइन, त्यति बेला दिमाग चल्ने हो। दिमाग चल्नु, दिमागबाट चाहिँ कुनै चनाखोपूर्वक कुनै समाधान गर्नु भन्छ त्यसलाई चाहिँ हामी कोमकोमी भन्ने गर्छौँ। त्यही भएर चाहिँ सही जवाब चाहिँ यो होला है। ल क्वेसन नम्बर 9 मा लागौँ त, एकचोटि 9 मा लागौँ। एकदमै सजिलो प्रश्न छ। भिडियोमा नयाँ हुनुहुन्छ भनेपछि भिडियो कस्तो हुँदैछ यहाँहरूलाई चाहिँ एकदमै इम्पोर्टेन्ट खालको प्रश्नहरू मैले चाहिँ बताइरहेको छु। कस्तो फिलिङ हुँदैछ, कस्तो तयारी हुँदैछ, यहाँहरूको कति हेल्प हुँदैछ कमेन्ट गर्दै गर्नुहोला। भिडियोलाई मजाले हेर्दै केही बुझ्दै हामीलाई पनि सपोर्ट गर्नुहोस्। भिडियोमा नयाँ हुनुहुन्छ, मनपर्छ भने लाइक गर्नुहोस्। च्यानलमा नयाँ हुनुहुन्छ, जेआर सरको ग्यालेक्सी कोरियन भाषामा नयाँ हुनुहुन्छ भनेपछि हाम्रो ग्यालेक्सीबाट अलिकति नाम चेन्ज गरेर हामीले जेआर सरको ग्यालेक्सी कोरियन भाषा राखेका छौँ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। पारुदा छिटो हुनु, फास्ट, एकदम फास्ट हुनु। के चाहियो हामीलाई? फान्देतमाल, उल्टो भाषा चाहियो, विपरीत भाषा चाहियो। पारुदा छिटो हुनु, छिटोको के होला त? नुरिदा ढिलो हुनु, ढिलो हुनु। नुरुदा थिच्नु भनेको हेर त कस्तो झुक्क्याइरहेछ, थिच्नु। अनि सिन्सो घाँदा भन्छ, हतार गर्नु भनेको हो यो, फास्ट गर्नु। सिन्सोक लगातार भन्छ नि, खेसोक भन्छ, सिन्सोक भन्छ, लगातार। सिन्सोक हाके अथवा चिसोक हाके, सिन्सोक हाके, सोक भनेको चाहिँ फास्टलाई पनि भन्ने गर्छ है। फास्ट, सिन्सो घाँदा भने चाहिँ फास्ट गर्नु, फास्ट गर्नु भनेको अब पारुदा आफै फास्ट हो, छिटो हो, सिन्सोक पनि फास्ट, सोक भनेको छ अलिकति सिन्सोक भनेको चाहिँ फास्ट है, खेसोक र छिसोक भन्ने जस्तो भएन। यो खेसोक भनेको चाहिँ लगातार, अलिकति उल्टो भयो। अनि छिसोक यो पनि के हो त लगातार, यो चाहिँ फिसुत्थान माल भयो। सिन्सोक भनेको चाहिँ फास्ट, यसको फिसुत्थान माल। अनि छन छनी हादा बिस्तारै गर्नु, बिस्तारै गर्नु, यो अब चाहिँ झुक्क्याउँछ है हामीलाई। ल यो चाहिँ भएन, अनि यो चाहिँ भएन। यो नुरिदा र त्यसै गरी छनछनी हादामा चाहिँ अलिकति कन्फ्युजन हुन्छ। अब यहाँ बिस्तारै गर्नु भने पारुदा नै छिटो हुनु हो, पारुगे हादा भनेपछि छिटो गर्नु भनेको त्यो ठ्याक्कै उल्टो भाषा चाहिँ फेरि छनछनी हादा हुन्थ्यो होला। यहाँ पारुदा मात्रै छिटो हुनु, विशेषणको रूपमा छिटो हुनु, फास्ट हुनु, फिसुत्थानमा त्यसको फान्दे माल के होला त ढिलो हुनु, बिस्तारै गर्नु चाहिँ होइन, त्यो गर्ने चाहिँ आफूले गर्ने क्रिया भयो। यो चाहिँ विशेषणको रूपमा प्रयोग हुने हो। पारुदा र नुरिदा एक आपसको फान्दे माल हो है त, याद गर्नु होला। ल बुझियो होला भन्ने मैले बुझेको छु, अलिकति अगाडि बढौँ त्यसो भए। क्वेसन नम्बर 10 देखि 11 मा के छ त अब? ख्वानगे इन्नुनको अस्ति प्रश्न सोधेको प्रश्न है यो चाहिँ तपाईँको 3 गते सोधेको प्रश्न, 3 तारिकमा डिसेम्बर 3 मा सोधेको प्रश्न हो। सुजुन्गी भनेको छ, सुजुन्गी। ल यसको ठ्याक्कै केसँग चाहिँ सम्बन्ध मिल्छ हेरौँ है त, फटाफट सबैले टिक लाउने प्रयास गर्नुहोस् त। ल सुजुन्गी खिरिरुल छेदा लम्बाइ नाप्नु भनेको छ। सुजुन्गी भनेको के हो पहिला त्यो बुझ्नु पर्यो हामीले है। सुजुन्गी भनेको चाहिँ के त? लेभल नाप्ने मसिनलाई अथवा लेभललाई भन्ने गर्छ।
लेभल नाप्ने। लेभल भनेपछि कस्तो लेभल भनेपछि समथलता नाप्ने हो है। समथल भाग छ छैन भनेर नाप्ने, त्यसलाई चाहिँ हामी सुफ्याङदे पनि भन्ने गर्छौँ है। सुफ्याङदे पाइप लेभल भन्छौँ नि, यस्तो सुफ्याङदे देख्नु भएको छ होला, किताबमा पनि छ। यहाँनिर चाहिँ पानीको लेभल हुन्छ, यो अब सिधा राखे पछाडि यो पानीसम्म हुन्छ, टेढो अलिकति टेढो कुनै सतह टेढो छ भने यो पानी चाहिँ एकातिर ढल्केको हुन्छ। सुजुन्गी भन्ने, सु भने चाहिँ सूचिकबाट बनेको त्यो, सूचिक भन्दा नि तपाईँको चाहिँ अब स्टेट, ल सूचिक छोडिदिउँ, यही सुजुन्गी नै हेरौँ त। सुजुन्गी, सुजुन्गी भनेपछि लेभल नाप्ने मसिनलाई भनेको। अनि त्यसले के गर्छ त, यो अब लम्बाइ नाप्ने कुरा भएन, लम्बाइले चाहिँ अब छिगा, लम्बाइ चाहिँ अब तपाईँको छुल्जाले नाप्ने होला अथवा छाले नाप्ने होला होइन, टेपले नाप्ने होला, इन्ची टेपले नाप्ने होला। यो नाप्ने काम चाहिँ यसको भएन, यो चाहिँ समथलता नाप्ने हो, सतह फ्ल्याटलाई नाप्ने, फ्ल्याटनेस कति छ त्यो नाप्ने। खिपिरुल अथवा खिफिरुल छेदा भन्छ, यो गहिरा नाप्ने काम चाहिँ यसले गर्दैन। केले गर्छ गहिरा नाप्ने काम? फनिय खेलिफस, फनिय खेलिफस गोलाइ र गहिरा नाप्ने काम गर्ने गर्छ। सुफ्याङ्गुल छेदा भनेको छ समथलता नाप्नु भनेको, सही जवाब छ यो सुफ्याङ्गुल छेदा। अर्को छ थुके, थुके भने मोटाइ, मोटाइ नाप्ने भन्छ। मोटाइ नाप्ने काम चाहिँ यसको होइन, मोटाइ पनि अथवा गोलाइ मोटाइ चाहिँ तपाईँको ठ्याक्कै फनिया खेलिफसले पनि नाप्छ, कुनै कुनै ठाउँमा चाहिँ अब फिताले पनि नापिहाल्छ। ल सुजुङ्गीको अर्थ चाहिँ लेभल नाप्ने काम, जसले सुफ्याङ्गुल छेदा भन्ने सही जवाब हुने भयो यति बेला। अनि अर्को छ यो पनि ख्वानगे इन्डियन ग नै छ यहाँ पनि है। फाइस भनेको छ, फाइस भनेको के त नि? फाइस भनेको चाहिँ सिकन्जा, सिकन्जा भने चाहिँ कुनै सामानलाई च्याप्ने र चाहिँ अठ्याउने मसिनलाई भन्ने, कुनै सामानलाई चाहिँ अठ्याएर च्याप्ने, अनि त्यस पछाडि चाहिँ अब त्यो काट्नु छ कि त्यसमा पाल पार्नु छ के गर्नु छ त्यो थप काम चाहिँ एक्स्ट्रा गर्ने, त्यो सामानलाई चाहिँ यताउता हल्लीचल्ली नहुन दिन, नचल्न दिनको लागि चाहिँ स्थिर पार्नको लागि च्याप्नको लागि प्रयोग गर्ने एउटा मसिनलाई भन्ने हो फाइस। मूलगनुल छारुदा, मूलगनुल छारुदा यसको काम होइन, त्यो अब थोपले गर्ने होला मूलगन छारुदा। अनि मूलगनुल खोजङ हादा भन्छ, खोजङ हादा भनेको चाहिँ स्थिर गर्नु, सामानलाई चाहिँ स्थिर गरी पकड गर्नु भनेको स्थिर पार्नु भनेको हो। खोजङ हादा भनेको चाहिँ स्थिर पार्नु, सामानलाई चाहिँ अठ्याएर चाहिँ च्यापिराख्ने काम, सही जवाब। मूलगनुल छोइदा सामान कस्ने भन्छ, कस्ने काम चाहिँ अब रेन्चले गर्छ, ड्राइभरले गर्ने गर्छ, त्यो भएन। मूलगनुल छोरी भादा, छोरी भादा गर्ने काम चाहिँ योङजबगीले गर्ने गर्छ, सामानलाई जोड्ने काम, अब योङजब गरेर जोड्ने काम गर्छ। ल सही जवाब चाहिँ यसको 2 नम्बर भयो है। अब लागौँ हामी क्वेसन नम्बर 12मा। क्वेसन नम्बर 12 देखि 14 सम्म अलिकति इम्पोर्टेन्ट खालका प्रश्नहरू रहेका छन्, इक्जाममा त्यही 3 गते नै सोधेका प्रश्नहरू रहेका छन् है। थाम क्रुलिको मुरुमे थेता भाषा यो भन्ने कुरा गरेको छ, सोधेको प्रश्नको जवाब दिनुहोस्। 12 नम्बरमा के सोधेको छ? नेउङ्वा खातन गर्छन् खोरसिप्सियो, यो विषयसँग उस्तै रहने कुरा छान्नुहोस् भन्छ। लामा लामा प्याराग्राफ चाहिँ अस्ति परीक्षामा सोधेको थियो, छिपदुरीको बारेमा सोधेको थियो है परीक्षामा अस्ति 3 गते छिपदुरीको बारेमा चाहिँ परीक्षामा सोधेको थियो। ल पढ्नुहोस् यसलाई फटाफट पढ्नुहोस् त, छिपदुरीको बारेमा सोधेको छ। ल यहाँनिर चाहिँ एउटा अलिकति यहाँ मिस्टेक जस्तो देखियो, फुङसुप भन्नुपर्ने है, यो फुङसुप भएको छ। अरू चाहिँ ल पढ्दै गरौँ। छिपदुरी नन, छिपदुरीको बारेमा दिएको छ परीक्षामा है। छिपदुरी भनेको के हो पहिला त्यो बुझ्नु पर्यो। छिपदुरी भनेको चाहिँ के हो त? घर सर्ने बेलामा, एक घरबाट अर्को घरमा जाने बेलामा त्यो घर सर्ने मान्छेले नयाँ घरमा गएको उपलक्ष्यमा पार्टी दिनुपर्ने हुन्छ। कसलाई दिनुपर्छ त? आफन्तहरूलाई र साथी इष्टमित्र साथीभाइहरूलाई चाहिँ घरमा निम्तो गरेर पार्टी खुवाउनु पर्ने हुन्छ। त्यो पार्टीलाई छिपदुरी भन्ने, छिपदुरी पार्टी भन्ने। त्यो घर सर्ने प्रक्रियालाई चाहिँ हामी छिपदुरी भन्ने गर्छौँ, घर पैँचो भन्ने गर्छौँ। त्यो कति बेला गर्छ भनेपछि डेरा सर्ने बेलामा र अर्को चाहिँ विवाह गर्ने बेलामा।
विवाह गर्यो भनेपछि दुलहीलाई नयाँ घरमा लैजानुपर्ने कोरियाको चलन छ। त्यही नयाँ घरमा सर्ने कामलाई घर पैँचो भन्ने गर्छ। त्यो घर पैँचो गरे बापत, कोठा सरे बापत त्यो मान्छेले आफ्ना साथीभाइहरूलाई, इष्टमित्रहरूलाई, आफन्तहरूलाई बोलाएर निम्तो दिएर चाहिँ खानपिनको व्यवस्था गर्नुपर्ने हुन्छ, पार्टी खुलाउनु पर्ने हुन्छ। र साथसाथै त्यो निम्तोमा जाने साथीहरूले जसले निम्तो पाएको छ उनीहरूले पनि के गर्नुपर्छ त, फोकटको खाएर आउने होइन, केही न केही हातमा चाहिँ उपहार स्वरूप लैजानुपर्ने हुन्छ। त्यसमा मुख्य उपहारहरू हुने गर्छन् सरफ, लुगा धुने सरफ र टिस्यु पेपर। कोरियामा चाहिँ टिस्यु पेपरको युज गर्ने गर्छ, टोयलेट पेपर जस्तै भनौँ न, ठ्याक्कै टोयलेट पेपरै युज गर्छ, टोयलेट पेपर लैजानुपर्ने हुन्छ, कपडा धुने सरफ लैजानुपर्ने हुन्छ। साथसाथै अन्य साइड गिफ्टहरू चाहिँ अब आफूलाई जस्तो चाहियो, जस्तो मन परेको छ त्यो मान्छेले सोधेर लैजान पनि सकियो, अथवा जे आफ्नो क्षमता छ त्यही अनुसारको लैजान सकियो। ल त्यति कुरा हो, अरू केही पनि छैन यसमा। छिप्दुरिन सेरो इसाहान नयाँ बसाइ सरेको छिबेस घरमा छिङ्गुवा साथी र छिन्छक भन्छ नातेदारलाई, छिन्छकुल छोदेहाय निम्ता गरेर उम्सिकुल नानुगो छुक्खाहानन हाङ्गुकी छन्थोङ फुङसुप इम्निदा भनेपछि साथीहरूलाई निम्ता गरेर खाना बाँडफाँड गरेर बधाई अथवा खाना विवाह सेयर गर्ने, खाना उम्सीघर सेयर गर्ने, खानपिन खाने भनेको छुक्काहानन बधाई गर्ने हाङ्गुकी कोरियाको छन्तोङ परम्परागत फुङसुप भनेको चाहिँ रिवाज अथवा चलनलाई भन्ने गर्छ, चलन हो भन्छ है। इतेनुन यो अथवा इते यो बेलामा सोनिमदुरोन पाहुनाहरूले चाहिँ सनमुल र उपहारको रूपमा सेचे सरफ, युजी टिस्यु पेपर, वाबन गमला, सिगे घडी यी विभिन्न खालका कुराहरू थुङ्गुल इत्यादिलाई चाहिँ खाज खाम्य लगेर जान्छ। र थुक्की विशेष गरी सेजे वा युजिनुन सरफ र टिस्यु पेपरले चाहिँ फान्दुसी अनिवार्य रूपमा चुनबी हानुन खसी येवी इम्निदा। अरूको कुरा हुन्छ लग्न सबै लग्छन्, तर विशेष गरी सरफ र टिस्यु पेपरलाई चाहिँ अनिवार्य रूपमा तयारी गर्नुपर्ने कुरा शिष्टता र संस्कारभित्र पर्छ, संस्कारै हो भन्छ। येवै भने संस्कार शिष्टतालाई भनेको शिष्टता हो भन्ने कुरा गरेको छ। इरहान यस्ता खालका सनहरू उपहारले चाहिँ से छिबेस नयाँ घरमा, छे छिबेस नयाँ घरको हेङबोकवा खुसीका साथसाथै आन्यङ्गुल, आन्यङ भने राम्रोपनलाई अथवा पोजिटिभपनलाई भन्ने हो। खिवन हानुन उइमिरुल थामको सुनिदा एउटा हेङबोकका साथसाथै खुसी र रमाइलोपनका साथसाथै सरफ र टिस्यु पेपरको अर्थ चाहिँ के रहेछ भनेपछि त्यो लगे पछाडि त्यसले चाहिँ नयाँ घरमा सर्ने मान्छेले चाहिँ खुसीका साथ सर्न सकोस् र एउटा सुरक्षित भनौँ न एउटा राम्रो तरिकाले चाहिँ नयाँ घरमा बसोस् भन्ने अर्थ चाहिँ त्यसले राखेको रहेछ। थाम्दा भने चाहिँ इन्भल्भ गर्नु भनेको हो। यस्तो खालको अर्थ, राम्रो खालको अर्थ, खुसीको अर्थ चाहिँ उसले दिने गर्छ त्यो सरफ र टिस्यु पेपरले भन्ने गरेको छ। अब यहाँ अप्सन हेरौँ त हामी, अप्सन हो मेन गरी। अब छिपदुरीको बारेमा चाहिँ नपढाएको साथी कोही पनि छैनन् होला, पुरानो किताबमा पनि थियो, नयाँ किताबमा पनि अलि राखिदिएको छ। भनेपछि यो हाम्रो तरिका चाहिँ यसको बारेमा के के हुन्छ छिपदुरीमा त्यो कुरा चाहिँ धेरै भनिराख्नु पर्ने जस्तो मलाई लाग्दैन, किनभने सबैले पढिसकेका छौँ। अब हामी लागौँ अप्सनतिर। अप्सन हो घुमाएर दिने है। छिपदुरीको बारेमा क्लियरली थाहा छ भनेपछि जस्तो सुकै अप्सन आउँदा पनि हामी मजाले बनाउन सक्छौँ, त्यतातिर चाहिँ बढी नपढे नि फरक पर्दैन, किनभने त्यही रिवाज यतापट्टि अलिकति घुमाएर दिन्छ, रिवाज त्यही हुन्छ, जे हामीले सिकेका छौँ त्यही रिवाज हो, अलिकति घुमाएर दिन्छ। अप्सन हेरौँ त, छिपदुरिए छोदे फादुन भन्छ, निम्तो पाएको सारामुन मान्छेले चाहिँ फाथिरुल यर पार्टीलाई चाहिँ आयोजना गरेर उम्सिकुल थेच फाम्दा खानापिना खिलाउँछ अरे। यहीँनिर हो अब झुक्किने खालको कुरा। निम्ता पाएको मान्छेले चाहिँ पार्टी आयोजना गरेर खानापिना खिलाउँछ। निम्तो पाएको मान्छेले पार्टी आयोजना गर्छ त, पार्टी आयोजना गर्ने काम कसको हो? छिपदुरी गरेको मान्छेको। निम्ता पाएको मान्छेले त के मात्रै गर्ने हो त? खाने काम मात्रै गर्ने हो। त्यो पार्टी उसले खिलाउँछ, आफूले दनादन खाने आउने, तर त्यतिकै खाने होइन, खाली हात पनि जाने होइन नि, अलिकति केही न केही सामान चाहिँ लगेर जानुपर्छ। सामान लैजाने, टन्न भुक्कुमार खाएर आउने। ओके, दोस्रो अप्सनले के भन्छ आफै पढाउँदा एकचोटि। दोस्रो अप्सनमा के लेखिदिएको छ? दोस्रो अप्सनमा चाहिँ छिपदुरी फुङसुपुन, छिपदुरीको जो रिवाज छ त्यो चाहिँ हाङ्गी कोरियाको ह्यन्देजकिन मुनुवा इम्निदा भनेको छ। आधुनिक मुनुवा हो अथवा आधुनिक परम्परा हो भन्ने कुरा गरेको छ। आधुनिक हो त छन्थोङ मुनुवा हो नि, छिपदुरी आजको होइन, जमानादेखि चल्दै आएको हो। छोदे फादन छिन्छगिना उपहार के अरे छोदे निम्ता पाएका छिन्छक भनेको चाहिँ नातेदार भए अथवा छिङ्गो दुरुन साथीहरूले चाहिँ सन्मुल उपहारको रूपमा युजिना सेजेरुल छुनबी हाम्निदा टिस्यु पेपर र सरफ चाहिँ तयारी गर्छन् अथवा त्यसको चाहिँ प्रिपेरेसन गर्छन्, लैजानको लागि चाहिँ त्यो किन्छन् भन्ने अर्थ दिएको छ। सही जवाब हो। निम्त पाएका मान्छेहरू चाहिँ त्यही सरफ र टिस्यु पेपर लगेर जाने गर्छन्। इसाहान छिबेसनन खाकुमसिक, कहिलेकाहीँ अथवा टाइम टाइममा भन्नु खोजेको। छिपदुरी फाथिरुल यलगिदो हाम्निदा। अब इसा गरेको घरमा अथवा बसाइ सरेको घरमा चाहिँ कहिलेकाहीँ अथवा टाइम टाइममा भनौँ न छिपदुरीको पार्टी चाहिँ गरिरहेका हुन्छन्, आयोजना गरेको हुन्छ, आयोजना पनि गरिन्छ भन्छ। छिपदुरीको पार्टी एकचोटि मात्रै गरिन्छ, घर सर्ने बेलामा गरिन्छ, टाइम टाइममा चाहिँ गरिन्न। यो सही जवाब भएन है। अन्य पार्टीहरू गरिएला तर छिपदुरी भनेर चाहिँ एकैचोटि घर सर्ने बेला गर्ने हो, नयाँ घरमा जाँदा नयाँ घरमा गएको उपलक्ष्यमा गरिदिने हो, त्यति हो। ल, एकदमै महत्त्वपूर्ण खालको प्रश्न, यो प्रश्न चाहिँ इम्पोर्टेन्ट प्रश्न छ, ध्यान दिएर पढ्नुहोस् है, ध्यान दिएर सुन्नुहोला, ध्यान दिएर हेर्नुहोला। साङ्ख्यल्यको बारेमा छ, कोरियाको एङ्गेज म्यारेजको बारेमा छ, कोरियाको विवाहको बारेमा छ, परम्परागत विवाहको बारेमा यसमा दिएको छ। अब यो साङ्ख्यल्यको बारेमा छ, नयाँ शब्द हुनसक्छ धेरै जसो साथीहरूको लागि। साङ्ख्यल्य भने चाहिँ के हो भन्ने होला। साङ्ख्यल्य भने चाहिँ एरेन्ज गरेको कुरालाई भन्ने हो। जस्तै केटाकेटीको विवाह गर्नको लागि बेहुला पक्ष बेहुलीको घरमा गएर अथवा केटीको घरमा गएर केटीका आफन्त आमा बुवा अथवा जो पनि छन् उसका गार्जेनहरूसँग भेटघाट गर्ने जो काम छ, भेटघाट गरेर विवाहको कुरा अगाडि बढाउने कामलाई चाहिँ साङ्ख्यल्य भन्ने हो। साङ भने जोडी, ख्यल भन्छ, ख्यरनबाट बनेको, यसरी बुझ्दा नि भयो, अथवा जोडी भनौँ न, विवाहको जोडी अथवा विवाह गर्ने काम चाहिँ अगाडि बढाउने काम, कुराकानी गर्ने काम, औपचारिक रूपमा चाहिँ भेटघाट गर्ने काम। कसको भेटघाट हुने भयो त? बेहुलाको आमा बुवा र बेहुलीको आमा बुवाको बिचमा चाहिँ औपचारिक रूपमा विवाहको लागि गरिने जो साँठगाँठको लागि गर्ने भेटघाट छ, त्यो भेटघाट औपचारिक हुन्छ। त्यो औपचारिक भेटघाटलाई चाहिँ हामी साङ्ख्यल्य भन्ने हो। त्यसकै बारेमा दिएको छ। यसमा अरू कुराहरू पनि विभिन्न खालको कुराहरू छ। विवाह परम्परागत शैलीमा पनि गरेको छ, आधुनिक शैलीमा पनि गरेको छ। अनि अर्को छ विवाहको बेला चाहिँ सोगेथिङ भन्ने कुरा गरेको छ त, सोगेथिङ, यो सोगेथिङ भन्ने नि छ। सोगे भने परिचय, सोगेथिङ भने चाहिँ यो कुरा पनि यसमा थपिदिएको छ, नयाँ कुरा हुनसक्छ बिल्कुलै। यो सोगेटिङ भने छ, यो कुरा के छ भने चाहिँ विवाह गर्नुभन्दा अगाडि यतापट्टि चाहिँ आमा बुवाले, दुइटै पक्षका आमा बुवाले आपसमा भेटघाट गर्ने कुरा चाहिँ भइहाल्यो, र अर्को चाहिँ आमा बुवाले मात्रै भेटघाट गरेर भएन, अब जो विवाह गरिरहन् ती केटाकेटीले पनि एकचोटि आफूलाई भेटघाट गर्नु पर्यो, आफ्नो चिन परिचय गर्नु पर्यो। एकचोटि केही समयको लागि, एक आध घन्टाको लागि दुइटै केटाकेटी चाहिँ एक ठाउँमा गएर आफ्ना मनका कुराहरू साटसाट गर्ने गर्छन्, आफ्नो बारेमा परिचय, आफ्ना आदतहरूको बारेमा, आफ्नो बारेमा चाहिँ परिचय दिने र उसको बारेमा पनि विभिन्न खालको कुराहरू चाहिँ उसको मनोभाव के छ त्यो बुझ्ने काम गर्छन्। त्यस्तो बुझ्ने कामलाई चाहिँ सोगेथिङ भन्ने गर्छ। र अर्को अब चाहिँ दुइटैको मनहरू मिलिहाल्यो, उता आमा बुवाको कुरा नि मिल्यो, केटाकेटीको कुरा नि मिल्यो, अब विवाहको डेट फिक्स हुन्छ, त्यस पछाडि विवाहको प्रक्रिया अगाडि बढ्छ। विवाह गर्ने बेला पनि के के गर्छ भन्ने कुरा यसमा भन्न खोजेको छ। विवाह गर्ने बेलामा पनि आधुनिक शैलीमा पनि हुन्छ, परम्परागत शैलीमा पनि हुने गर्छ, दुइटै शैलीमा हुन्छ। तर एउटा कुरा चाहिँ इम्पोर्टेन्ट हुने गर्छ। के कुरा हो इम्पोर्टेन्ट भनेपछि बेहुलाको आमा बुवा र आफन्तलाई विवाह समारोह पछाडि, विवाह समारोह सकिए पछाडि बेहुलीले इन्सा गर्ने गर्छ, ढोक गर्ने गर्छ। कस कसलाई गर्छ त? बेहुलाका आफन्त, बेहुलाका आमा बुवालाई ढोक गर्ने गर्छ। त्यो ढोक चाहिँ आधुनिक शैलीमा पनि हुन्छ, परम्परागत शैलीमा पनि हुन्छ। त्यही ढोक हो इम्पोर्टेन्ट, त्यो ढोकलाई चाहिँ फेबेक भन्ने गर्छ। यति कुरा हामीले क्लियरसँग नेपालीमै बुझ्यौँ भनेपछि यहाँसँग त्यस्तो नयाँ धेरै एकदमै एडभान्स शब्दहरू चाहिँ खासै आउँदैनन्, आइहाले पनि हामी चाहिँ यसो ट्रिक मिलाएर चाहिँ भन्न सकिहाल्छौँ। ल पढौँ है त। हाङ्गुकी कोरियाको ख्यरुन विवाह छन्तोङन परम्परा ख्यरुन छन् नाम्य हेरौँ त। यो विवाहको परम्परा चाहिँ ख्यरुन छन् विवाह अघि, नाम्य भने चाहिँ महिला र पुरुष अथवा पुरुष र महिला भन्ने, याङचोक दुवैका खाजोक परिवारहरू भनेपछि पुरुष र महिला दुवैका परिवार अथवा केटाकेटीका परिवारहरू, आमा बुवा भन्न खोजेको। मान्नाम इन भेटिने भनेर भन्ने अथवा भेटघाट गर्ने भनिने साङ्ख्यल्य रो सिजाक थेम्निदा। परम्परागत विवाह संस्कार चाहिँ यसरी हुन्छ। महिला र पुरुषका अथवा यो नाम्यका याङचोक दुवै खाजोकुन परिवारजन मान्नामिन भेटघाट गर्ने भनेर भनिने साङ्ख्यल्य रो, साङ्ख्यल्य भनेको त्यही भेटघाट गर्ने कामलाई भन्ने गर्छ। सिजाक थेम्निदा सुरु हुने गर्छ। यहाँबाट चाहिँ कोरियाको परम्परागत विवाह शैली सुरु हुन्छ। कहाँबाट सुरु हुन्छ त? महिला र पुरुष अथवा केटाकेटीका आमा बुवाले एक आपसमा चाहिँ भेटघाट गरेर विवाहको अब चाहिँ काम सुरु हुने गर्छ। साङ्ख्यल्य यसो यो साङ्ख्यल्यमा के के हुन्छ भनेपछि खाजोक दुरोन परिवारजन सरो एक आपसमा इन्सारुल नानुगो इन्सा सेयर गर्ने, ढोकभेट गर्ने। ठरोने थे विवाहको बारेमा विज्ञान आशय ग्वा र खेविकुल नोनुई हाम्निदा, नोनुई हादा भनेर चाहिँ विचार विमर्श गर्नु भनेको है। नोनुई हादा भनेको के त? विचार विमर्श गर्नु। अब विवाहको प्लानको बारेमा र विवाहको बारेमा आशयहरू व्यक्त गर्ने र प्लानको बारेमा चाहिँ अब के गर्ने त?
विचार विमर्श गर्ने गर्छन्। तोहान त्यसै गरी खुते त्यो बेलामा चाहिँ नाम्जावा यजागा त्यो केटा र केटी जसको बिहा हुने बेहुला बेहुली भनौँ न हुनेवाला बेहुला बेहुली चाहिँ तारो छामकान अलग्गै एकैछिन मान्नानुन सोगेठिङे। यो सोगेठिङ भनेको त्यो भेट्ने एकअर्काको परिचयात्मक कार्यक्रम अथवा परिचय गर्ने खालको जो अवस्थालाई चाहिँ सोगेठिङ भन्ने गर्छ। एकैचोटि भेट्ने खालको जो काम छ त्यसलाई सोगेठिङ भन्ने। सोगेठिङे ख्वानसुप दोइसुन्दा ख्वानसुप र त्यो चलन पनि छ अथवा भेटघाट एकैछिन भेटघाट गर्ने चलन पनि रहेको छ। यी छारिएसन यो सिटमा चाहिँ अथवा यो ठाउँमा चाहिँ को ठाउँमा भेटघाट गर्ने ठाउँमा केटाकेटी अलग्गै गरेर भेटघाट गर्छन्। त्यो भेटघाट गर्ने ठाउँमा के के हुन्छन् क्रियाकलापहरू हेरौँ। सरो एक आपसको संज्ञक एक आपस चाहिँ अब बानी भनौँ न आफ्नो बानी संज्ञक व्यक्तित्वलाई चाहिँ र संज्ञक वा माउ मन वागिन हाम्य एकअर्काको चाहिँ मनहरू चेक गर्छन्। उसको चाहिँ व्यक्तित्व के छ, उसको विचार विमर्श उसको के छ, मनोभाव के छ र आफ्नो मनोभाव के छ त्यो स्पष्ट पार्ने, एकअर्कालाई चाहिँ साटासाट गर्ने, एकअर्काको मनोभाव चेक गर्ने कस्तो छ। अब विवाह हो नि त, विवाहभन्दा पुरा पूर्व चाहिँ सबै कुराहरू मिल्नु पर्यो, चेक गर्ने गर्छन्। र यी हो यस पछाडि चाहिँ अब माउमी माजुम्यान दुइटैको मन यदि मिल्यो भने खेरोन छलछागा विवाहको प्रक्रिया छिनेङ थेमिदा कन्टिन्यू हुन्छ अथवा अब चाहिँ निरन्तर हुने गर्छ। त्यस पछाडि चाहिँ विवाहको काम चाहिँ अगाडि बढ्ने भयो। खेरोन सिकन विवाह समारोह चाहिँ छन्तोङ सगिन परम्परागत फाङ्सिकिना तरिका। अब विवाहको समारोह चाहिँ कस्तो हुन्छ भने परम्परागत तरिकाका साथसाथै यन्देजकिन आधुनिक खालको फाङ्सीको रूप तरिकाको रूपमा विधिको रूपमा चाहिँ छिनेङ थेल्सु इसुम्या त्यो चाहिँ अब सम्पन्न हुन सक्छ अथवा त्यो चाहिँ भनौँ न चल्न सक्छ। र अर्को चाहिँ ख्यरोन सिकेसनन् विवाह समारोहमा चाहिँ ख्यरोन फुङसुक विवाहको जो रिवाज छ त्यो रिवाज चाहिँ ओल्फारुगे मिल्ने गरी विवाह समारोहमा विवाहको जो रीतिरिवाज छ, किनभने चाहिँ कोरिया त परम्परागत शैली के अरे कोरियाको चाहिँ अब सिस्टम छ नि त, मुनुवा चकिन नारा हो कोरिया एकदम मुनुवालाई चाहिँ मुनुवा बोकेको देश हो, संस्कार बोकेको देश हो, परम्परा बोकेको देश हो। विवाह समारोहमा चाहिँ अब के गर्छ त भने त्यो रिवाजलाई चाहिँ मिल्ने गरी सुहाउने गरी सुहेङ हागी उइए, सुहेङ हादा भने चाहिँ सम्पन्न पार्नु भन्ने हुन्छ, कार्यान्वयन गर्नु भन्ने हुन्छ। कार्यान्वयन गर्नुको लागि विवाहको जो रीतिरिवाज छ त्यो रिवाजलाई कार्यान्वयन गर्नको लागि सिनबुका, सिनबु भने चाहिँ बेहुली, बेहुलीले सिल्लाङे बेहुलाको फुमोनिमगा आमा बुवा र छिनछक दुरेगे नातेदारहरूलाई अथवा आफन्तहरूलाई थुरिनुन इन्सा इन टक्र्याउने ढोग भनेर भनिने फेभेगी, फेभेगी भने ढोगलाई भन्ने गर्छ, त्यो ढोग यजनी जस्ताको त्यस्तै नामा इस्तिमदा बाँकी रहेको छ। हेरौँ त विवाहको परम्परालाई चाहिँ जोगाउनका निम्ति, विवाहको परम्परालाई चाहिँ जस्ताको त्यस्तै सही तरिकाले हुन गर्नका निम्ति, विवाहको परम्परालाई चाहिँ राइट करेक्ट बनाउनका निम्ति विवाह समारोहमा, विवाह समारोहपछि बेहुलीले चाहिँ बेहुलाका आफन्तहरू र आमा बुवालाई चाहिँ ढोग्ने जो चलन छ त्यो चलन चाहिँ यजनी भनेको चाहिँ जस्ताको त्यस्तै बाँकी रहेको छ। छनबानजग्रो समग्र रूपमा चाहिँ हाङ्गुकी कोरियाको खेरन मुनवानन विवाह परम्परा चाहिँ खाजगवा साउी परिवारजन र समाजको छन्थोङुल छोङजुन हाम्निदा परिवारजन र समाजको चाहिँ सावे भने समाजको सावे समाजको छन्थोङुन परम्परालाई चाहिँ के गर्छ त छोङजुन हाम्निदा सम्मान गरेको हुन्छ। विवाहमा चाहिँ विवाहले के गर्छ यस्ता खालका विवाहको परम्परागत विवाहको चालचलनले विवाहको परम्पराले चाहिँ परिवारजन र समाजको सम्मान छ, आदर छ, त्यसलाई चाहिँ के अरे परम्परागत परम्परालाई चाहिँ भनौँ न एउटा सम्मान गरेको हुन्छ भन्नु खोजेको छ। यही हो यसमा समग्रमा कुराकानी। धेरै जसो कुरा अघि नै भनिहालेँ मैले, अब धेरै गन्थन मन्थन गर्दा फेरि भिडियो लामो हुनसक्छ, इन्ट्रेस्टिङ कम हुनसक्छ, त्यही भएर चाहिँ यत्तिकै पढौँ। अब लागौँ हामी अप्सनतिर। अघि के के बुझेका छौँ हामीले ती अप्सनहरूमध्ये एउटा अप्सन चाहिँ बुझेको अप्सन छान्ने, करेक्ट अप्सन छान्ने। एक नम्बरमा भनेको छ खेरोन सिगे विवाह समारोहको छिन्छक दुलगुवा, छिन्छक दुलगुवाए नातेदारहरूसँगको मान्नामूल भेटघाटलाई चाहिँ साङ्ख्यल्ले रागो हाम्निदा। ल हेरौँ त, विवाह समारोहका आफन्तहरूको भेटघाटलाई चाहिँ हामी साङ्ख्यल्ले भन्ने हो त होइन नि। विवाह समारोहका आफन्तहरूको भेटघाटलाई चाहिँ हामी साङ्ख्यल्ले नभनिकन साङ्ख्यल्ले के हो त, विवाह हुनुभन्दा अगाडि दुईटै परिवारका आमा बुवाहरूले चाहिँ केटी पक्ष र केटा पक्षका परिवारका आमा बुवाहरूले औपचारिक रूपमा भेटघाट गर्ने कामलाई भन्ने हो। यो अप्सन गलत छ। नम्बर 2 मा हाङ्गुक ख्यरुन सिगन कोरियन परम्परा यो विवाहको चाहिँ समारोह चाहिँ छन्थोङ होल्ले वा परम्परा, यो होल्ले भने पनि विवाह नै हो है, होन भन्छ खेरोनबाटै बनेको हो। होल्ले भने चाहिँ विवाह, परम्परागत विवाह र यन्दे होल्लेरो आधुनिक विवाहको रूपमा खुबुन थेम्निदा विभाजित भएको छ। माथि लेखेको छ परम्परागत शैलीमा पनि गर्छ विवाह, आधुनिक शैलीमा पनि विवाह गर्ने गर्छ भन्ने कुरा लेखेकै हुनाले यो जवाब के भयो त अब सही भयो। खेरोनसिक हो विवाह समारोहपछि सिल्लाङे बेहुलाको सिन्बुए के अरे सिल्लाङुन बेहुला चाहिँ सिन्बुए बेहुलीको फुमोनिमगा छिन्छक दुरेगे फेबेकुल हाम्निदा भनेपछि अब बेहुलाले चाहिँ बेहुलीका आमा बुवाका साथसाथै आफन्तहरूलाई चाहिँ ढोग गर्छ भन्छ। जस्तो उल्टो भयो, बेहुलाले ढोग गर्ने चाहिँ होइन, बेहुलीले ढोग गर्ने हो। यो गलत जवाब। 4मा खेरोन्सिकेस विवाह समारोहमा सिल्लाङवा सिनबुनुन बेहुला र बेहुली चाहिँ सरो एक आपसको मामुल नानुम निदा एक आपसको चाहिँ मन साटासाट गर्ने गर्छन्, मन सेयर गर्ने गर्छन् भन्छ। विवाह समारोहमा नभइकन साङ्ख्यल्यमा हुन्छ यो सबै कुराहरू है। ल, जसलाई चाहिँ हामी सोगेटिङ भन्ने गरेका छौँ। सोगेटिङमा चाहिँ यो काम हुने गर्छ, विवाह समारोहमा चाहिँ विवाह सम्पन्न हुने हो, यो काम चाहिँ हुँदैन। मन साटासाट गर्ने काम चाहिँ हाम्रो सुरुवातीमै भइहाल्छ। क्वेसन नम्बर 14मा लागौँ हामी। परीक्षामा आएको प्रश्न, 3 गते आएको प्रश्न थियो। नेयोङवा खातन गसल खोरसिप्सियो विषयसँग उस्तै कुरा। यो कोरियन पैसाको बारेमा छ है। यसमा कोरियन पैसाको बारेमा यहाँनिर दिएको छ। एकदमै इम्पोर्टेन्ट प्रश्न छ, परीक्षामा सोधिसकेको प्रश्न हो यो, ध्यान दिएर हेर्नुहोला। ल, कोरियन पैसाको बारेमा दिएको छ, कोरियन मुद्राको बारेमा दिएको छ। मजाले सर एकचोटि पढ्ने प्रयास गरौँ त सबैले। सरी। ल अब पढौँ है त। हाङ्गुकी कोरिया प्रश्न आएको प्रश्न है, कोरियन भाषा इक्जाममा चाहिँ आएको प्रश्न हो, भर्खरै आएको प्रश्न। हाङ्गुकी कोरियाको वाफे भने चाहिँ मुद्रा, कोरियन मुद्रामा चाहिँ परीक्षामा सोधिरहेको हुन्छ। वान मुद्रा, यसको मुद्रा के त नि वान हो नि, वान हो भन्ने कुरा गरेको छ। ध्यान मिङ्गुकेस रिपब्लिक कोरियामा सायमथेनिन प्रयोग हुँदै आएको वाफे मुद्रा चाहिँ मुद्राको थानिन एकाइ चाहिँ वान र वानको रूपमा, वान भने चाहिँ वानको रूपमा जस्तै यो छ नि त वान, WON one भन्छ हाम्रो नेपाली पैसा, अमेरिकन डलर, कोरियन वान, वानको रूपमा। छिफे वा छिफे भने चाहिँ कागजी नोटलाई भन्ने गर्छ है। यो कागजी नोट र थोङजन भने सिक्का, कोइन, दुईवटा हुन्छ नि नेपालमा पनि, हाम्रो देशमा पनि छ नि त, जहाँ पनि हुन्छ देश हाम्रो मात्र नभइकन साना साना जस्तै एकाइ जस्तै 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ चाहिँ डलर सिक्काहरूलाई सिक्काहरू त्यसलाई चाहिँ थोङजन भन्ने, अनि ठुल्ठुला कागजीका पैसाहरू चाहिँ नोट भन्ने, छिफे भन्ने हो, याद गर्नु। ल अब पढौँ है त। हाङ्गुकी कोरिया प्रश्न आएको प्रश्न है, कोरियन भाषा इक्जाममा चाहिँ आएको प्रश्न हो, भर्खरै आएको प्रश्न। हाङ्गुकी कोरियाको वाफे भने चाहिँ मुद्रा, कोरियन मुद्रामा चाहिँ परीक्षामा सोधिरहेको हुन्छ। वान मुद्रा, यसको मुद्रा के त नि वान हो नि, वान हो भन्ने कुरा गरेको छ। ध्यान मिङ्गुकेस रिपब्लिक कोरियामा सायमथेनिन प्रयोग हुँदै आएको वाफे मुद्रा चाहिँ मुद्राको थानिन एकाइ चाहिँ वान र वानको रूपमा, वान भने चाहिँ वानको रूपमा जस्तै यो छ नि त वान, WON one भन्छ हाम्रो नेपाली पैसा, अमेरिकन डलर, कोरियन वान, वानको रूपमा। छिफे वा छिफे भने चाहिँ कागजी नोटलाई भन्ने गर्छ है। यो कागजी नोट र थोङजन भने सिक्का, कोइन, दुईवटा हुन्छ नि नेपालमा पनि, हाम्रो देशमा पनि छ नि त, जहाँ पनि हुन्छ देश हाम्रो मात्र नभइकन साना साना जस्तै एकाइ जस्तै 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ चाहिँ डलर सिक्काहरू त्यसलाई चाहिँ थोङजन भन्ने, अनि ठुल्ठुला कागजीका पैसाहरू चाहिँ नोट भन्ने, छिफे भन्ने हो, याद गर्नु होला। थोङजन र छिफे भने चाहिँ छिफे भनेको कागजी नोट, थोङजन भने थोङजन भन्छ र कि त्यसलाई चाहिँ सिक्कालाई भन्ने हो। मोदुरो सबैको रूपमा त जम्मा जम्मीको रूपमा छोन्जे हामीदा, छोन्जे हादा भने चाहिँ अस्तित्वमा रहनु भनेको। कोरियन पैसा, कागजी नोट र त्यसै गरी डलर सिक्का भन्छौँ, त्यो सिक्का चाहिँ दुइटै अस्तित्वमा छ। छिफेको कुरा गर्दाखेरि छिफेनन् कागजी नोट चाहिँ इल्बानचक्रो सामान्यतया छन वन, 1000 वनलाई छन वन भन्ने, ओ छन वन 5000लाई भन्ने, मान वन 10,000लाई भन्ने, त्यसै गरी ओ मान वन 50,000।
थानिरो, थानी भने एकाइ है, अब पैसाको एकाइ भन्ने हो। जस्तै अब मानवन, छनवन, ओफेक के अरे ओछनवन, त्यसै गरी ओमानवन भन्छ। चारवटा चाहिँ पैसाहरू भयो, कागजी नोटहरू भयो, यिनीहरूको एकाइ भयो। युथोङ थेमा, युथोङ थेदा भन्छ अब विभाजित हुनु अथवा डिस्ट्रिब्युट हुनु भने वितरण गरेका हुन्छन्। यसरी चाहिँ विभाजित भएका हुन्छन्। र हाङ्गुक यक्सा साङी, यक्सा साङ भनेको चाहिँ ऐतिहासिक अथवा इतिहासलाई भनेको हो। युम्यङ, ऐतिहासिक युम्यङ भनेको चाहिँ लोकप्रिय अथवा प्रख्यात भएका। इनमुल भन्छ मान्छे अथवा जनावरलाई भन्ने, व्यक्तित्वलाई इनमुल भन्ने गर्छ। भनेपछि कोरियाको चाहिँ ऐतिहासिक अथवा ऐतिहासिक लोकप्रिय अथवा इतिहासमै फेमस भएका युमुल के अरे इनमुल भनेको चाहिँ व्यक्तित्व अथवा मान्छेलाई भनेको, इन भने मान्छे हो, इतिहासमा लोकप्रिय भएका मान्छे र साथसाथै मुनवाचक ऐतिहासिक खुरिम, खुरिमी ऐतिहासिक खुरिम भन्ने चित्रहरू भए। सेग्य सेग्यजिदा भने चाहिँ उल्लेखित गरिनु अथवा छाप छोडिनु भनेको, सेग्यजिदा उल्लेखित हुनु अथवा छाप अमिट हुने गरी चाहिँ एकदमै गहिरो छाप छोड्नु भनेको छ। नोटहरूमा कोरियाका चाहिँ पैसाहरूमा के भइदिएको त इतिहास बोकेका मान्छेहरूको फोटाहरू र त्यसै गरी सांस्कृतिक सम्पदाहरू अथवा भनौँ न त्यो मुनवाचक खुरिम भन्छ, ऐतिहासिक त्यस कुनै मुनुवा परम्परागत कुनै चिजवस्तुहरूको खुरिम चित्र सेग्य इसुम्दा त्यहाँ चाहिँ उल्लेखित भएको हुन्छ। थोङजनुन सिक्काको कुरा गर्दाखेरि छुरो प्राय सिप वान, ओ सिप वान, त्यसै गरी फेक वान र अर्को चाहिँ ओ फेक वान। सिक्काको कुरा गर्दाखेरि चारवटा सिक्काहरू हुने भयो, 10, 50, 100 र 500 का चार सिक्का चार नोट। थानिरो एकाइको रूपमा ल थानिरो एकाइको रूपमा सायङथेन्दा प्रयोग भएको हुन्छ। हाङ्गुक कोरियामा चाहिँ इल्साङ सेङ्वारेस, इल्साङ सेङ्वाल भनेको चाहिँ दैनिक जीवनकाललाई भन्ने अथवा दैनिक जीवनचक्रलाई भन्ने हो। इल्साङ सेङ्वारेस। ख्यल्जे हाल्तेन, ख्यल्जे हाल्दा भुक्तानी गर्नु भनेको ख्यल्जे हाल्तेन भुक्तानी गर्ने बेला छुरो प्राय सिन्योङ खादना, सिन्योङ कार्ड क्रेडिट कार्डलाई भन्ने अथवा छेक खाद चेक कार्ड अथवा एटिएम कार्डलाई भन्ने मानिस सायङ हामी धेरै प्रयोग गरिन्छ। र अब दैनिक जीवनकालमा चाहिँ के गर्दो रहेछ त उसले एटिएम कार्ड अथवा चेक कार्ड साथसाथै अनि क्रेडिट कार्ड चाहिँ बढीभन्दा बढी प्रयोग गर्दो रहेछ। छिफेना नोट अथवा थोङजन थेसिन, यो नोट र सिक्काको सट्टा खादरुल कार्डलाई सायङ हाम्यन प्रयोग गर्यो भने खरेगा कारोबार, खरे भने कारोबार हो, पारुगो छिटो र आन्जन हाम्य सुरक्षित हुन्छ र फ्यल्ली हागी उये के अरे फ्यल्ली हागी तेमुनि मिदा भनेपछि कारोबार गर्नको लागि चाहिँ कागजी नोट अथवा सिक्का भन्दा पनि क्रेडिट कार्ड डेबिट कार्डको प्रयोग किन गर्दो रहेछ भनेपछि कारोबार छिटो सुरक्षित र सहज हुने कारणले गर्दाखेरि हो। छिफे वा थोङजनन नोट र सिक्काहरूलाई चाहिँ इल्बान जगरो सामान्यतया छागन ख्यलजेना फोगवान योङ भन्छ। हेरौँ त, सानो सानो खालको कुनै भुक्तानीका साथसाथै अनि भण्डारण गर्नका निम्ति चाहिँ सायङ थेम्दा प्रयोग गरेको हुन्छ। कागजी नोटको चाहिँ त्यति खासै प्रचलन चाहिँ कम छ, धेरै हुँदैन। अब त्यो चाहिँ भनौँ न बढीभन्दा बढी चाहिँ अब कार्डबाटै बढी प्रयोग गर्ने र सानो सानो कुनै लेनदेन छ भनेपछि त्यति बेला चाहिँ कागजको नोट अथवा सिक्काको प्रयोग गर्ने भन्ने कुरा गरेको यतिकै छ। र समग्रमा कुराकानी बुझियो भनेपछि अब हामी लागौँ अप्सनतिर। हाङ्गुक के छ कोरियामा चाहिँ ख्यल्जे हाल्ते भुक्तानी गर्ने बेला चाहिँ हङ्गुमुन नगद खादिए फिहे, नगद चाहिँ कार्डको तुलनामा थ मानि सायङ थेम्दा अझ बढी प्रयोग गरिन्छ। अप्सनलाई घुमाइदिएको छ, बुझौँ है त। हङ्गुम चाहिँ नगद चाहिँ भनेपछि यसको मतलब चाहिँ नगदलाई बढीभन्दा बढी के गर्दो रहेछ त उसले प्रयोग गर्दो रहेछ। के को तुलनामा? खादिए फिहे कार्डको तुलनामा। कार्डको तुलनामा नगद बढी प्रयोग गर्छ त गर्दैन नि होइन, कार्ड बढी प्रयोग गर्छ। हाङ्गुक बाफे एस कोरियाको मुद्रामा चाहिँ छिफे फोदा, छिफे भने नोट भइहाल्यो कागजी नोट, त्योभन्दा थोङजने सिक्काको खाछिन, खाचीका, खाची भने मूल्य अथवा भ्यालुलाई भनेको नोप्सुनिदा। ल हेरौँ त अहिले के भन्न खोजेको छ, कोरियाको मुद्रामा चाहिँ छिफे भने चाहिँ कागजी नोट भन्दा पनि सिक्काको चाहिँ मूल्याङ्कन अथवा भ्याल्यु उच्च छ भन्ने कुरा गरेको छ। यसको मतलब सिक्काको भ्याल्यु बढी भयो, कागजी नोटको भ्याल्यु कम भयो, ठ्याक्कै उल्टो भयो कि भएन? सिक्का त सानो पो छ त, 10, 50, 100, 500को छ, 1000को त एउटै नोट छ, 10,000को एउटै नोट छ, 5,000को 50,000को एउटा नोट छ भनेपछि सिक्काभन्दा नोटको भ्याल्यु बढी छ। गलत जवाब भयो। यो के भन्छ? सिक्काको भ्याल्यु बढी छ, नोटको भ्याल्यु कम छ। हाङ्गुक भाफेसनन कोरियाको मुद्रामा चाहिँ यक्साजगिन ऐतिहासिक इनमुलग्वा, इनमुल भनेको चाहिँ मान्छेहरूलाई भनेको छाङसोए स्थानहरूको साजनी सेग्या सुम्निदा उल्लेखित गरिएको छ। कोरियाको मुद्रामा चाहिँ के छ त? ऐतिहासिक व्यक्तित्वका साथसाथै ऐतिहासिक स्थानहरूको फोटो चाहिँ सेग्या सुम्निदा उल्लेखित गरिएको छ, अङ्कित गरिएको छ भन्ने कुरा गरेको छ, जो चाहिँ के छ त? एकदम सही जवाब छ। ल 3 नम्बरको चाहिँ सही भयो। 4 नम्बर के छ? हाङ्गुक भाफे कोरियन मुद्राको थानिनुन एकाइ चाहिँ थाल इम्निदा भन्छ। डलर हो त? होइन नि, 1 हो नि होइन। ल त्यसै गरी हामी लागौँ अब क्वेसन नम्बर 15मा। ध्यान दिएर पढ्नुहोला, एकदमै महत्त्वपूर्ण खालको प्रश्न छ। यो कोरियाको आवासको बारेमा प्रश्न भर्खरै सोधेको प्रश्न हो, परीक्षामा सोधिसकेको प्रश्न हो, त्यही भएर चाहिँ विचार पुर्याएर हेर्नुहोस् है। कोरियाको आवासको बारेमा, निवासको बारेमा यसमा दिएको छ। आवास निवास कस्तो छ भने चाहिँ हानोक र अपार्टमेन्टको कुरा गरेको छ। हानोक र अपार्टमेन्टको तुलना कम्पेरिजन गर्ने हामी। हानोकमा के के हुन्छ, अपार्टमेन्टमा के के हुन्छ, दुई चारवटा मात्रै टर्म्सहरू हामीले बुझ्यौँ भनेपछि अपार्टमेन्ट हो कि हानोक हो भन्ने कुरा मजाले हामी चाहिँ फरक छुट्याउन सक्छौँ। ल हेरौँ त, आफाथन अपार्टमेन्ट चाहिँ हन्दै जग्गा सिधै आधुनिक खालको अपार्टमेन्ट भन्ने बित्तिकै आधुनिक खालका सुविधाहरू जस्तै अब लिफ्टहरू भएको, अनि त्यसै गरी ढोकाहरू चाहिँ लकर सिस्टम भएको, आधुनिक खालका ढोकाहरू भएको, भित्रपट्टि गरम गर्ने सिस्टमहरू भएको, किचन बाथरुम टोयलेट अलग्गै भएको, त्यसै गरी एसी भएको विभिन्न खालका कुराहरू चाहिँ हामी भन्न सक्छौँ। 현대적인 생활 방식에 맞춰 भनेपछि आधुनिक खालको जीवनयापन अथवा जीवनशैलीको तरिका अथवा यो भनौँ न सेङवालको फाङ्सिकमा जीवनयापनको तरिकामा चाहिँ माछ मिलेर छिअजिन निर्माण गरेको अथवा छित्ताबाट बनेको छ, त बनाइदिएको भनेको। खोङदोङ छुथेके खनमुल ह्याङ्रो, खोङदोङ छुथेक भनेको चाहिँ कस्तो त नि सार्वजनिक निवास भनेको है, जसमा अब अपार्टमेन्ट भनेकै सार्वजनिक निवास हो, एउटा व्यक्तिको मात्रै होइन, त्यसमा चाहिँ हजारौँ भनौँ सयौँ परिवार चाहिँ बसेका हुन्छन्, त्यही भएर त्यसलाई खोङदोङ छुटेक भन्ने हो, सामूहिक निवास अथवा सार्वजनिक आवास भन्ने। खनमुल ह्याङ्रो बिल्डिङको प्रकारको रूपमा मानुन खाजोगी धेरै परिवारहरूले हान खनमुरे एकै बिल्डिङमा खजु हाम्यो बसोबास गर्ने गर्छन् र 현대적인 आधुनिक खालको फ्यनै सिसल सहजताका सुविधाका वस्तुहरू, सहज सुविधाहरू जस्तै एसीहरू भए, त्यसै गरी अन्य अन्य खालका विभिन्न खालका सुविधाहरू भनेको खाछुगो सुन्दा तयार पारेका हुन्छन् अथवा बोकेको हुन्छ। छुङाङ नानबाङ, छुङाङ भने चाहिँ मध्यमा चाहिँ नानबाङ भन्छ, तातो कोठा। त्यसै गरी एलिभेट लिफ्ट भयो। त्यसै गरी 현대적인 आधुनिक खालको छुबाङ किचन र योक्सिल भन्छ, योक्सिल भनेको नुहाउने कोठालाई भनेको, बाथरुमलाई भन्ने, फोहाम थेय इसुनिदा समावेश भएको हुन्छ। फानम्यन तर, फानम्यन भनेको चाहिँ तर, हानोको कुरा गर्दाखेरि चाहिँ छन्दोङजगिन परम्परागत हाङ्गुकसिक कोरियन शैलीको छुथेको र यो हाङ्गुकसिक भनेको चाहिँ कोरियन शैली भनेको है, कोरियन स्टाइलको कोरियन शैलीको निवासको रूपमा, परम्परागत कोरियन शैलीको निवासको रूपमा नामु थोल हुक, नामु भनेको चाहिँ काठ भयो, थोल भनेको चाहिँ ढुङ्गा भयो, हुक भनेको चाहिँ माटो, काठ ढुङ्गा र माटो गुवा खाथन इत्यादि जस्ता छायन छेर्योरुल, छायन छेर्यो भनेको चाहिँ प्राकृतिक चिजवस्तुलाई भनेको, अब ढुङ्गा काठ अनि यो चाहिँ अब माटो सबै प्राकृतिक कुराहरू त भयो नि, द्वारा छेर्योद्वारा वस्तुहरूद्वारा प्राकृतिक कुरा चिजवस्तुद्वारा छियजिम्य बनाइदिएको हुन्छ अथवा बनेको हुन्छ। र ओन्दोल नानबाङ सिस्टम, ओन्दोल भनेको चाहिँ तापलाई घुमाउने, नानबाङ सिस्टम भनेको कोठा तताउने खालको सिस्टम खाचुको तयार पारिन्छ। र छायन ह्वाङ्ग्याङ वा प्राकृतिक इन्भाइरोमेन्ट र छोवारोहण अथवा यो सँग भन्ने होइन, प्राकृतिक इन्भाइरोमेन्टसँग छोवारोप्ता भनेको चाहिँ सन्तुलनलाई भनेको है, छोवारुल इरुदोरोक देखा पर्ने अथवा बन्ने गरी प्राकृतिक इन्भाइरोमेन्टको जो सन्तुलन छ त्यो सन्तुलन बन्ने गरी अथवा बनाउने गरी सल्गे थेम्निदा डिजाइनिङ गरेको हुन्छ। केलाई डिजाइनिङ गरिदिएको हुन्छ त? हानोकलाई डिजाइनिङ गरेको हुन्छ, कोरियन परम्परागत घरलाई डिजाइनिङ गरेको हुन्छ। अब त्यत्तिकै पनि यो अब प्राकृतिक इन्भाइरोमेन्टसँग सन्तुलन हुने खालको जो सन्तुलन बन्ने खालको गरी चाहिँ डिजाइनिङ सल्गे थेदा डिजाइनिङ गर्नु भनेको छ। किनभने चाहिँ त्यत्तिकै गाउँतिर हुने गर्छ नि घरहरू, गाउँ भनेकै आफैमा प्राकृतिक इन्भाइरोमेन्टले भरिभराउ भएको ठाउँ भएको हुनाले चाहिँ यो भन्न खोजेको हुनुपर्छ उसले। अब रुख आँगनमा रुखहरू लगाएको हुन्छ, चारैतिर फुलबारीहरू लगाइदिएको हुन्छ, डाँडा पाखातिर चाहिँ त्यो घरहरू बनाएको हुनाले चाहिँ प्राकृतिक इन्भाइरोमेन्टले भरिपूर्ण हुन्छ भन्न खोजेको हुनुपर्छ। त्यसै गरी अपार्टमेन्टको कुरा गर्दा अपार्टमेन्ट चाहिँ 현대적이고 आधुनिक हुन्छ र 편리한 생활 방식 सजिलो खालको जीवनयापनको तरिका। फोय जुगो देखाइदिन्छ त हुन्छ, त्यो देखिएको हुन्छ। र हानोकुन कोरियन परम्परागत घर चाहिँ छन्तोङ खन्छोकवा, खन्छोक भने चाहिँ यो वास्तुशैलीलाई भन्ने अथवा निर्माणलाई भन्ने हो, परम्परागत निर्माणको। खन्छोक भने चाहिँ स्ट्रक्चर अथवा त्यो निर्माण भनौँ न। र मुनवाचक ऐतिहासिक सेङवाल फाङसिकल, एउटा ऐतिहासिक अथवा भनौँ न कोरियाको चाहिँ त्यो सांस्कृतिक अथवा मुनवा भन्ने चाहिँ संस्कृतिलाई भन्ने सांस्कृतिक सेङवाल, एउटा सांस्कृतिक जीवनयापनको तरिकालाई चाहिँ फानियङ हानिँदा त्यसले चाहिँ उद्धृत गर्छ अथवा त्यसले चाहिँ भनौँ न देखाउँछ भन्नु खोजेको। दुईटाको फरक देखाएको छ यसमा। कोरियन परम्परागत घर र अपार्टमेन्टको कुरा छ। अपार्टमेन्टमा विभिन्न खालका आधुनिक शैलीका किचनहरू हुने गर्छन्, बिचैमा चाहिँ एउटा तातो कोठाको त्यो स्पेस राखिदिएको हुन्छ, आधुनिक किचनहरू भए। अनि त्यसै गरी मोगयोक्चु अथवा योक्चु भनेको छ, योक्चु भनेको चाहिँ बाथ टबलाई भनेको छ, नुहाउने बेड बाथरुमलाई भन्ने विभिन्न खालका लिफ्टहरू राखिदिएको छ। र अर्को कुरा चाहिँ परम्परागत घरको कुरा गर्ने हो भने परम्परागत घरमा चाहिँ काठ छ, ढुङ्गा छ, त्यसै गरी माटोबाट बनेको हुन्छ। प्राकृतिक इन्भाइरोमेन्टसँग मिल्ने खालको, सन्तुलन हुने खालको गरी इन्भाइरोमेन्ट तयार पारेको हुन्छ। र यहाँ पनि चाहिँ ओन्दोल छ है, फेरि ओन्दोल त यहाँ पनि हुन्छ, तर त्यो ओन्दोल चाहिँ अब यहाँ अपार्टमेन्टमा बिजुलीबाट चल्ने हुन्छ, त्यो उतापट्टि चाहिँ अब कुनै अन्य सिस्टमबाट जस्तै अब आगोबाट यताउताबाट चलाउने हुन्छ। खासमा अपार्टमेन्टले चाहिँ आधुनिक जीवनशैलीको फुङसुपलाई देखायो, रिवाजलाई देखायो, र हानोकले चाहिँ कोरियाको परम्परागत जीवनशैलीको फुङसुप अथवा तरिकालाई चाहिँ देखाएको छ। ल यत्तिकैमा हामी अप्सनतिर लागौँ। अब अप्सनमा भनेको छ आपार्टमेन्ट अपार्टमेन्ट चाहिँ नामो थोल हुगुरो, परीक्षामा सोधेको प्रश्न है यो। अपार्टमेन्ट चाहिँ काठ, ढुङ्गा र माटोद्वारा छिहजी निर्माण गरिएको छन्तोङ छुथेकी भन्दा परम्परागत निवास हो, एकदमै गलत भयो। र अर्को छ हानुकुन कोरियन परम्परागत घर चाहिँ ह्यन्देजगिन, यहीँनिर गलत भइहाल्यो। कोरियन परम्परागत घर अनि ह्यन्देजगिन भन्छ सिधै गलत भइहाल्यो। ह्यन्देजगिन फ्यनी सिसरी इन्नन आधुनिक खालका सुविधाका वस्तुहरू भएको। थाखागु भन्छ, थाखागु भने चाहिँ बहु परिवारलाई भनेको है, मल्टी फ्यामिलीलाई भन्ने गर्छ। खनमुरी मिन्दा घर हो भन्छ, ठ्याक्कै अपार्टमेन्टको कुरा गरेको छ उसले। यहाँनिर चाहिँ हानुको सट्टा अपार्टमेन्ट भइदिएको भए सही हुने थियो यो। अनि अपार्टमेन्ट छुङान बिचैमा नानबाङवा एलिफेट लिफ्ट, त्यसै गरी ह्यन्देजक ऐतिहासिक आधुनिक खालको छुबाङवा योक्सिल, योक्सिल योक्चो भनेको थियो अगाडिबाट, योक्सिल भनेको त्यही हो, नुहाउने बाथटब अथवा बाथरुम इन्नन भएको ह्यन्देजक के अरे आधुनिक खालको खनमुरिम्दा बिल्डिङ हो भन्छ। एकदम सही भयो, अपार्टमेन्टको परिभाषा नै यही हो। बिचैमा चाहिँ नानबाङ सिस्टम भएको, लिफ्ट भएको, अनि त्यसै गरी आधुनिक खालका किचनहरू भएको, आधुनिक खालका योक्सिलहरू भएको, त्यस्तो चाहिँ एउटा खुङदुङ छुटेक भन्न सकिन्छ। अर्को छ हानोको एलिफेटवा ह्यन्देचक योक्सिरी इन्नन खनमुरिम्दा, सिधै गलत। अब हानोकमा चाहिँ यस्तो सिस्टम हुँदैन। ल क्वेसन नम्बर 16 सजिलो प्रश्न छ, ध्यान दिएर हेर्नुहोस् है। यो प्रश्न पनि परीक्षामा सोधेको प्रश्न हो। थाउम यङवा इप्जाङग्वान, इप्जाङग्वान भनेको चाहिँ प्रवेश टिकटलाई भन्ने, फिल्मको प्रवेश टिकटको बारेमा सलमेङ र मानुन कसल मौसम निका मिल्ने कुरा छान्नुहोस्। सामवा पहिला यहाँ पढिहालौँ। यङवा इप्जाङग्वान फिल्म टिकट इल्बान 8000 अथवा फाल्सन भन्छ, सामान्य अथवा साधारण टिकट छ, नर्मल टिकट 8000 को छ। उरी साराङ भन्छ, हाम्रो माया भन्ने कुनै अब त्यो फिल्मको नाम हुन के होला। 8 वर्षभन्दा तलको मान्छे जो छ अथवा बच्चाहरू त्यसलाई चाहिँ फुल्गा भने चाहिँ अनुमति नहुनु, फुल भने चाहिँ फुलगानुङबाट बनेको है, असम्भव अथवा सम्भव नहुनु भनेको। यहाँ के छ त माथि उरी साराङ भन्ने कुरा गरेको छ। यो फिल्मको नाम भयो हाम्रो माया, our love भन्छ। अब कोरियाको लभ चाहिँ खतरनाकै हुने गर्छ, केटाकेटीहरूको बिचमा अब एडल्ट मुभी हुनसक्छ, लभको कुरा गरेको छ भनेपछि त अब त्यहाँ त ओपन सोसाइटी हो, लभ खतरा खालको लभ हुने हुनाले चाहिँ यो बच्चाहरूलाई नो इन्ट्री भन्न खोजेको छ। यहाँनिर हेर्नुपर्दा सागवान चौथो नम्बरको हललाई भनेको, याङहुवा ग्वान, ग्वान भनेको चाहिँ फिल्म हललाई, जस्तै भनौँ न याङहुवा ग्वान भन्छ फिल्म हललाई भन्ने। चौथो नम्बरको फिल्म हल सामयल, यो ठेगाना हो है। तपाईँले चाहिँ टिकट किन्नु भएको छ भने तपाईँको टिकटको यो सिट नम्बर भन्दा हुन्छ। चौथो नम्बर फिल्म हलमा जाने। अनि यल भनेको चाहिँ रोलाई भन्ने गर्छ, यसो रोहरू बनाइदिएको हुन्छ। तेस्रो नम्बरको त मान्छेहरू हजारौँ मान्छेहरू हुने गर्छन् फिल्म हेर्ने बेलामा चाहिँ अब कुन चाहिँ आफ्नो सिट हो भन्ने कुरा पत्ता लगाउनुको लागि यो एड्रेसलाई हेर्नुपर्ने हुन्छ। चौथो नम्बरको हलमा जाने, अनि तेस्रो नम्बरको चाहिँ रो हेर्नु पऱ्यो त्यहाँ, अनि त्यसमा चाहिँ 6 नम्बर भन्छ, युगवन भनेको चाहिँ छैटौँ नम्बरको आफ्नो सिट होला, यो चाहिँ सिट भयो। अनि 2024 3 बजे 10 बजे मोगेल बिहिबारमा चाहिँ हुँदो रहेछ। अनि सामवे तेस्रो सो हो यो, तेस्रो पटकको सो 1 बजे चाहिँ सञ्चालन हुने भयो। अनि यहाँ लेखेका कुराहरू हेरौँ। सामुअल सिवल, सामुअल सिपिल खुमियोल भन्छ शुक्रबार भन्छ फोल्सु सुन्दा शुक्रबारमा हेर्न सकिन्छ त, हुँदैन नि, यहाँ चाहिँ मोगिल भनेको चाहिँ गलत जवाब भयो। अर्को छ अरेनी बच्चाहरू चाहिँ यङ फोल्सु अप्सुन्दा भन्छ। बच्चाहरूले चाहिँ के गर्छन् त फिल्म हेर्न सक्दैनन्, फुल्गा भनेको छ, असम्भव भन्छ। सही जवाब यही भयो, बच्चाहरूले चाहिँ फिल्म हेर्न सक्दैनन् किनभने चाहिँ एडल्ट मुभी हो यो, उरी साराङ भनेको छ। Our love यी यङहानुन सेसिए सिजा खाम्निदा, यो फिल्म चाहिँ 3 बजे सुरु हुन्छ। यो 3 बजे हो त, यो 1 बजे हो नि, त्यही भएर यो गलत जवाब भयो। अनि साचुङ एस यी यङहारु फोल्सु इसुम्दा, त्यस चौथो तलामा चाहिँ यो फिल्मलाई हेर्न सकिन्छ। चौथो तलामा नभइकन चौथो नम्बरको फिल्म हलमा जाने हो। फिल्म हल चाहिँ अब त्यहाँ एउटै फिल्म चल्ने धेरैवटा हलहरू होलान्, चौथो नम्बर फिल्म हलमा गएर चाहिँ हेर्ने। यो जवाब पनि गलत भयो। ल यसै गरी बुझ्दै गर्नु, अगाडि बढ्दै गरौँ। 17 नम्बर प्रश्न हेरौँ त। यस्तै खालको अर्को 17 नम्बर प्रश्न पनि छ। के भनिदिएको छ यहाँनिर? यी खनमुराने छ, यो खनमुलको भित्र चाहिँ हाल्सु अब्नुन इरुल मौसमनिका, यो बिल्डिङभित्र हामीले गर्न नसक्ने काम चाहिँ कि हाल्सु अब्नुन भनेको चाहिँ याद गर्नुहोस् है। चौथो तला, अब यो तला दिएको छ यहाँ छिहा इल भनेको छ भनेपछि एक तला, तलको एक तला अथवा अन्डरग्राउन्ड तला, यो एक तला, यो तल्लो तला भुइँ तला जस्तै भनौँ न, यो चाहिँ माथिल्लो तला, तेस्रो तला, चौथो तला भन्छ। हाम्रो जस्तै घरको तला गर्ने सिस्टम कोरियामा पनि हुने गर्छ। दुई तले घरलाई हामी दुई तला भन्छौँ, कोरियाले पनि इचुङ भन्ने गर्छ। एक तले घरलाई एक तला भन्छौँ, कोरियाले पनि इल्चुङ भन्ने गर्छ। अनि 3 तला, 4 तला। छिहामा के छ? छुछाजाङ। अनि तल्लो तला फर्स्ट तलामा के छ अथवा भनौँ न बेसमेन्ट तलामा के छ? ने याकुक भन्छ, के अरे ना याकुक भनेको छ। अनि त्यसै गरी नुल सिक्ताङ दुईवटा छन्, एउटा चाहिँ ना याकुक भन्छ। ना याकुक चाहिँ मेरो अब औषधि पसल अथवा कुनै औषधि पसलको नाम भयो, याकुक छ यहाँनिर, अनि सिक्ताङ पनि राखिदिएको छ। अनि दुई तलामा के छ? हाना फुदोङसान, यो फुदोङसान पनि रहेको छ है। फुदोङसान चाहिँ घर जग्गा खरिद बिक्री गर्ने केन्द्रलाई भनेको हो। तेस्रो तलामा चाहिँ नारा भन्छ नि, उनहिङ छ, यो फोकस गरौँ, ब्याङ्क छ यहाँनिर। चौथो तलामा चाहिँ सौल सोआग्वा, यो बाल रोग विभाग पनि छ, उरी नेग्वा छ, यो अन्तरङ्ग विभाग पनि रहेको छ। यहाँ पढौँ हामी छिर्योरुल फार्नुन इल, कहाँनिर? खनमुलभित्र यी विभिन्न खालका कामहरू चाहिँ हामी गर्न सक्छौँ। गर्न नसक्ने काम चाहिँ के छ त? छिर्योरुल फार्नुन इल, उपचार पाउने काम, उपचार पाउने काम चाहिँ हामी गर्न सक्छौँ। अनि छिबुल खुहानुन इल, यो पनि गर्न सक्छौँ, किनभने चाहिँ यहाँ फुदोङसान छ, यो उपचारको लागि चाहिँ हाम्रो यो माथि यो अस्पताल राखिदिएको छ, यहाँ उपचार गर्न सकिन्छ। थोनुल इपकुम हानुन इल भन्छ, पैसा जम्मा गर्ने काम यो बिल्डिङभित्र गर्न सकियो, किनभने चाहिँ ब्याङ्क छ यहाँनिर, यो पनि सकिँदो रहेछ। मूलगन सपिङ हानुन इल, सामान किनमेल गर्ने काम, कतै सपिङ सेन्टरको नाम दिएको छ, फेक्वाजम छ, फेनिजम छ, केही पनि छैन भने चाहिँ यो बिल्डिङभित्र हामी यो काम चाहिँ गर्न सक्दैनौँ। हस् त 17 नम्बर प्रश्न पनि सकियो हाम्रो। क्वेसन 18मा अब जाउँ। यहाँनिर के भनिदिएको छ हेरौँ त। एकदमै परीक्षामा आएको, अस्ति नै परीक्षामा आएको प्रश्न हो यो। के को बारेमा भनेको छ? सिछङ सिटी हल, खुछङ यो तपाईँको वडा हल, वडा कार्यालय भन्न सकियो। सुमिन सेन्टर नागरिक केन्द्र, छुरिपगुप खाली सामुसो अध्यागमन विभाग, खाथन इत्यादि जस्ता खुक्काना छिबाङे राष्ट्रका अथवा कुनै केन्द्रका अथवा भनौँ न छिबाङ भने क्षेत्र अथवा क्षेत्रीय हेङजङल प्रशासनलाई माथा फोनन, माथा फोदा, माथा जिम्मेवारी, माथा फोदा जिम्मेवारी लिनु, देशको राष्ट्रिय अथवा केन्द्रीय अथवा क्षेत्रीय प्रशासनिक कामकाजको जिम्मेवारी लिने य र खिगानुल मारामनिदा विभिन्न खालका यस्ता सङ्घ संस्थाहरूलाई चाहिँ भनिन्छ भन्छ। के भन्छ त? ख्वाङग्वाङसो, ख्वाङग्वाङसो भने चाहिँ ट्राभल एजेन्सीलाई भनेको, सोबाङस, सोबाङस भनेको दमकल कार्यालय भन्ने, ख्यङछालस प्रहरी कार्यालयलाई भन्ने, ख्वानगोङस सरकारी कार्यालयलाई भन्ने। फेरि सुन्नुहोस्, ख्वानग्वाङसो, यो ख्वानग्वाङ भने चाहिँ पर्यटनलाई भन्ने हो, ख्वानग्वाङसो भने चाहिँ पर्यटकीय अफिस अथवा तपाईँको ठ्याक्कै ट्राभल एजेन्सी भनौँ। सोबाङस आगो निभाउने अथवा दमकल कार्यालय, ख्यङछाल छ भन्छ प्रहरी कार्यालय भन्ने, अनि ख्वानग्वाङसो के अरे ख्वानगोङस, यो दुईटा कुरा उस्तै उस्तै सुन्न जस्तो लाग्छ है, दुईटा कुरा उस्तै उस्तै जस्तो लाग्छ, तर अर्थ जमिन आसमानको फरक छ। ख्वानग्वाङसो भने चाहिँ सरकारी कार्यालय हो, माथिको जति पनि छ यी कार्यालय सबै सरकारी कार्यालयहरू हुन्। त्यही भएर चाहिँ सही जवाब चाहिँ यसको 4 नम्बर भयो। यो भएन, यो भएन, यो भएन। ल क्वेसन नम्बर 19मा लागौँ, एकदमै इम्पोर्टेन्ट नम्बर यो क्वेसन छ है। अस्ति भर्खरै सोधेको हाल्युको बारेमा सोधेको थियो, त्यही हाल्युको बारेमा मैले केही कुरा यहाँ जोडजाड गरेर बनाइदिएको छु। एकदमै इम्पोर्टेन्ट खालको प्रश्न रहेको छ, ध्यान दिएर हेर्नुहोला।
हाङ्गुकी नोरे कोरियाको गीतको बारेमा भनेको छ। हाङ्गुकी नोरे कोरियाको गीत, ड्रामा, नाटक, यङवा वा खातन फिल्म इत्यादि जस्ता थेजुङ मुन्हुवा, थेजुङ मुन्हुवा भने चाहिँ लोकप्रिय संस्कृति मुन्हुवाका सहे स्लो स्लोली हेवैरो बिस्तार बिस्तारै अब विदेशतिर छन हे जे छन आधा भने चाहिँ सुम्पिनु अथवा हस्तान्तरण गर्नु भनेको यहाँको चाहिँ कोरियाको लोकप्रिय संस्कृति विदेशतिर चाहिँ पलायन हुनु भन्ने, पलायन हुँदै ख्वान्सीमुल फात्के थिएनन् रुचि पाइरहेको। हुरुमुल, हुरुम भने प्रवाह अथवा बहावलाई भन्ने, मारहामनिदा त्यस्तो खालको बहावलाई अथवा लहरलाई भनिन्छ भन्ने कुरा गरेको छ। कोरियाको लोकप्रिय संस्कृति जो चाहिँ गानाहरू भए, ड्रामाहरू भए, मुभीहरू भए, सबै इत्यादि लोकप्रिय संस्कृतिहरू चाहिँ अथवा कोरियाको पपुलर संस्कृति विदेशतिर बिस्तारै बिस्तारै चाहिँ विदेशतिर पलायन भएको र विदेशको चाहिँ रुचि पाएको अथवा पाउने भएको प्रवाह अथवा यो यस्तो खालको रुचि पाउने प्रवाह जो छ, हुरुम भनेको चाहिँ प्रवाह अथवा वेग अथवा लहरलाई भन्ने, त्यस्तो खालको लहरलाई चाहिँ भनिन्छ। के भनिन्छ होला त? पढाएको छौँ हामीले, पुरानो बुकमा पनि पढाएको छौँ नि। इरहान यस्ता खालका इङ्गिनन् छम्छा, यस्तो खालको इङ्गी भनेको लोकप्रियता चाहिँ छम्छा बिस्तारै बिस्तारै त होले होले धीरे धीरे वाक्सान थय, वाक्सान थयदा भने चाहिँ विस्तार हुनु भनेको विस्तार भएर थायाङहान विभिन्न खालका नारायस देशमा केपप कोरियन पप म्युजिक, केबबुल कोरियन पप म्युजिकलाई थुत्को सुनेर ड्रामाहरू सिचङ सुन्ने र ड्रामालाई चाहिँ सिचङ हामी ड्रामा हेर्ने अथवा ड्रामाहरूलाई सिचङ हाँदाखेरि चाहिँ मुभीहरू ड्रामाहरू हेर्नुलाई भन्ने गर्छ, वाच गर्नुलाई भन्ने गर्छ। ड्रामा हेर्दै हाङ्गुक मुन्हुवाए मेर्यो थैनन्, कोरियाको मुन्हुवा भनेको संस्कृतिमा चाहिँ मेर्यो थैदा भनेको चासो राख्ने अथवा त्यसको चाहिँ भनौँ न त्यसमा चाहिँ जिज्ञासा राख्ने, त्यतातिर चाहिँ ट्रेन्ड हुने खालका सारामदुरी मान्छेहरू चाहिँ नुर नास्दा बढेका छन्। कोरियाको संस्कृतिमा कोरियाको चाहिँ ड्रामाहरू भए, त्यसै गरी कोरियाको खानापिना भयो, कोरियाको गीत सङ्गीततिर चाहिँ रुचि राख्ने मान्छेहरूको सङ्ख्या दिनानुदिन चाहिँ बढ्दै गएको छ अथवा त्यतातिर चाहिँ आकर्षित हुँदै गएका छन्। यतातिर चाहिँ अब ट्रेन्ड हुने मान्छेहरूको सङ्ख्या चाहिँ बढिरहेको छ। खुब ख्यालग्वा जसको र नतिजा स्वरूप उम्सिग्वा खाना र फेसन, कोरियाको चाहिँ फेसन भइहाल्यो। ब्युटी काजी, ब्युटी भनेको चाहिँ ब्युटी सौन्दर्यतालाई सौन्दर्यलाई भने ब्युटीसम्म चाहिँ हामीको सँगसँगै आल्य जिम्य, आल्य जिदा भने चाहिँ चिनिनु भनेको। कोरियामा चाहिँ यस्ता खालका यो कोरियाबाट चाहिँ गएका जो ड्रामाहरू छन्, मुभीहरू छन्, तिनीहरू चाहिँ विदेश देश विदेशतिर पलायन हुँदैछन्, त्यहाँ चाहिँ मान्छेहरू हेरिरहेछन्। त्यसकै फलस्वरूप कोरियाको अन्य जस्तै खानाको कुरा गरेको छ, सौन्दर्य सामानको कुरा गरेको छ, फेसनको कुरा गरेको छ, त्यतातिर पनि त्यसको पनि अब यो प्रचार प्रसार अर्थात् त्यसको पनि सँगसँगै त्यो पनि चिनिरहेको छ। र हाङ्गुक मुन्हुवाका कोरियन संस्कृतिले चाहिँ सेगे चकुरो विश्वव्यापी रूपमा सुम्य थुल्गो इस्मिता विश्वव्यापी रूपमा चाहिँ आफ्नो एउटा छाप अथवा पकड चाहिँ बनाउँदै गएको छ भन्ने कुरा चाहिँ मैले भन्न खोजेको छ। ल, विश्वव्यापी रूपमा चाहिँ कोरियाको समग्रमा उसले के भनिदिएको छ भने चाहिँ कोरियाको चाहिँ लोकप्रिय संस्कृति जो छ हाल्यु भन्ने छ अथवा कोरियाको साङ्गीतिक दुनियाँ, साङ्गीतिक जो सिस्टम छ त्यो साङ्गीतिक सिस्टम चाहिँ कोरियाबाट विदेश पलायन भएको छ। कोरियामा चाहिँ पपुलारिटी छँदैछ र देश विदेशका विभिन्न खालका देशहरूमा चाहिँ त्यो त्यहाँका मान्छेहरूले त्यो कोरियाको हाल्युप्रति अथवा कोरियन लहरप्रतिको रुचि एकदमै बढाउँदै त्यसको परिणामस्वरूप कोरियाको खाना, कोरियाको फेसन, त्यसै गरी कोरियाको चाहिँ ब्युटी सौन्दर्य यी सँगसँगै यिनीहरूले पनि सँगै के हुँदैछन् त चिनिँदै गएका छन्। र कोरियन संस्कृतिले चाहिँ विश्वव्यापी रूपमा सुम्य थुल्दा भनेर चाहिँ प्रवेश पाउनु भनेको है। सुम्य थुल्दा भनेर चाहिँ प्रवेश पाउनु, लोकप्रियता कमाउनु अथवा आफ्नो चाहिँ पकड बनाउनु भन्ने त्यो प्रवेश पाइरहेको छ। विश्वव्यापी रूपमा चाहिँ आफ्नो उसले चाहिँ कोरियन संस्कृतिको प्रवेश चाहिँ पाइरहेको छ भन्न खोजेको छ। के को बारेमा भनेको छ? हाङ्गुक मुनुवाको बारेमा भनेको छ कि हान्सिकको बारेमा भनेको छ, हाङ्गुक नोरीको बारेमा भनेको छ कि अनि यहाँ चाहिँ हाल्युको बारेमा भनेको छ। हाङ्गुक मुनुवा कोरियन परम्परा, जस्तै कोरियाको चाहिँ रीतिरिवाजहरू भए, कोरियन परम्परागत विवाह शैली भयो, त्यसै गरी कोरियाका रीतिरिवाजहरू जस्तै छुसक, सलनाल, चङ्गल्ते फोरम विभिन्न खालका सिस्टमहरूको बारेमा यदि कुराकानी गरिन्थ्यो भने चाहिँ हाङ्गुक मुनुवा हुन्थ्यो। अहिले त्यसको बारेमा कुराकानी भएको छैन। हान्सिक भनेको चाहिँ कोरियन खाना यहाँनिर अलिकति मात्रै थपिदिएको छ। कोरियन खानाको बारेमा चाहिँ यत्रो पुरै यो प्याराग्राफ कोरियन खानाको बारेमा मात्रै होइन। हाङ्गुक नोरी भन्छ कोरियाको चाहिँ, नोरी भनेको खेल हो, खेलको बारेमा चाहिँ कुरा यसमा खासै भएको छैन। हाल्यु भन्छ कोरियन लहर, कोरियन लहर भनेको चाहिँ कोरियाको साङ्गीतिक दुनियाँलाई भन्ने, साङ्गीतिक जो दुनियाँको चाहिँ प्रवाह, साङ्गीतिक एउटा क्षेत्रको चाहिँ बिगबिगी, त्यसलाई चाहिँ हामी हाल्यु भन्ने गर्छौँ। ल, सही जवाब चाहिँ यसको हाल्यु नै हुने गर्छ है। किन हाल्यु हुन्छ भन्नुभयो त यहाँ चाहिँ सबै टिभी, ड्रामा, अनि तपाईँ यो गाना बजाना सबै कुरा गरेको, फिल्मको कुरा गरेको छ, यो चाहिँ हाल्युभित्र पर्ने हुन्छ। केपपको कुरा नि गरिदिएको छ। यस्ता कुरा आयो भने सिधै आँखा चिम्म गरेर चाहिँ हाल्युमा टिक लगाइदिने हो। ल, अन्तिम प्रश्न एकदमै च्यालेन्जिङ प्रश्न यहाँ राखिदिएको छु, हेरौँ त। यसमा चाहिँ अवै छान्नुपर्ने छ है, एउटा अवै आएको छ परीक्षामा, अवै छान्नुपर्ने छ। खनमोल, थोरो, ख्योर्याङ, थेम, चारवटा कुराहरू भए। खनमुल भवन, थोरो सडक, ख्योर्याङ भने चाहिँ ठुला ठुला पुलहरूलाई भन्ने, थेम भने चाहिँ ड्यामहरूलाई भन्ने गर्छ। जस्तै तालहरू भयो, ड्यामहरू भयो, जो नहरलाई अथवा नदीलाई चाहिँ जम्मा गरेर ड्याम बनाउँछ, त्यो ड्यामलाई थेम भन्ने गर्छ। थुङ इत्यादि खाक्चोङ विभिन्न। सिसलमुल भन्छ। सिसलमुल भने चाहिँ त्यस्ता खालका सुविधाका स्थानहरूलाई भन्ने। सल्गे हाको डिजाइनिङ गर्ने यी सबै सिसलमुल त हो नि होइन। थोरो सडक भने चाहिँ अब सडकको सुविधा भयो, अनि त्यसै गरी ख्योर्याङ भन्छ पुल भन्छ, पुलको सुविधा, अनि खनमुल भवनहरू ठुल्ठुला भवनहरू फेसिलिटीहरू भन्ने। सिसलमुरुल त्यस्ता खालका सुविधाका स्थानहरू सामानहरूलाई चाहिँ सल्गे हाको डिजाइन गर्छ र छिन्नुन सानप इम्दा निर्माण गर्ने सानप हो भन्ने कुरा गरे। सानपुल उइमी हान्ने त्यस्तो खालको एउटा इन्डस्ट्रीलाई चाहिँ अर्थ राख्छ अथवा भन्छ भनेको छ। कुरा बुझ्नुभयो नि? कोरियाको सडकहरू बनाउने, भवनहरू बनाउने, ड्यामहरू बनाउने, पुलहरू बनाउने इत्यादिको निर्माणको काम गर्ने, त डिजाइनिङ गर्ने र त्यसमा निर्माण गर्ने एउटा औद्योगिक क्षेत्र हो। उद्योगलाई भन्ने गर्छ, निर्माण उद्योगलाई भन्छ अरे। के भन्छ त? खोङसाजाङ भनेको छ, अनि खनसरब भनेको छ, अब भनेको छ र यहाँ चाहिँ छोसनब भनेको छ। अब भनेको चाहिँ माछा पालन भएन, छोसनब पानी जहाज निर्माणको उद्योगलाई यो पनि भएन। खोङसाजाङ भनेको चाहिँ निर्माण क्षेत्र, ध्यान दिएर हेर्नुहोला। खनसरब भनेको चाहिँ निर्माण उद्योग, यो अस्ति सोधेको प्रश्न है, यो परीक्षामा आएको प्रश्न हो यो पनि, यो अबै चाहिँ आएको थियो परीक्षामा। ल, यो 3 नम्बर 4 नम्बर चाहिँ बिल्कुलै भएन। अब अलिकति हामीलाई तनाव दिने भनेको चाहिँ 1 नम्बर र 2 नम्बर हो। खोङसाजाङ काम गर्ने ठाउँ, निर्माण गर्ने ठाउँलाई भनेको है। खोङसा हानुन इल निर्माण गर्ने काम, खोत भनौँ निर्माण गर्ने खोत भनौँ ठाउँ भनौँ न है, निर्माण गर्ने ठाउँ। छिबुल अथवा खनमुरुल खोङसा हानुन खोत, त्यस्तो कुरा यदि आयो भनेपछि खोङसा जाङ सही जवाब हुन्छ। यहाँ चाहिँ खोङसा हानुन अथवा छिन्नन सानप भनेको छ, उद्योगको कुरा गरेको छ, एउटा समग्र इन्डस्ट्रीलाई भन्ने हो, त्यो काम ठाउँलाई भने होइन, इन्डस्ट्री उद्योगलाई भनेको, निर्माण गर्ने उद्योग। यस्तो सानोको कुरा यदि आएको छ भने चाहिँ हामीले के गर्नुपर्छ, सिधै खन्सर अपमा टिक लाउनु पर्ने हुन्छ। खन्सर अप भित्रकै एउटा सब, यो चाहिँ काम गर्ने ठाउँलाई भनेको, यो चाहिँ होल भयो, पुरै भयो, काम गर्ने पुरै यो इन्डस्ट्री भयो, यो भित्रको एउटा काम चाहिँ कुनै एउटा काम गरेको ठाउँलाई चाहिँ यो भन्ने खोङसाजाङ भन्ने। खोङसाजाङ भनेपछि मैले भनिहालेँ खोङसा हानुन खोत भन्ने चाहिँ आयो भने, अथवा छाका भान छिबुल छिन्नुन छाका भानुन खोत भन्छ, घर निर्माण गर्ने कामलाई ठाउँलाई भन्छ भने चाहिँ सिधै जवाब यो हुन्छ। तर अहिले चाहिँ घर निर्माण गर्ने उद्योगलाई भनेको छ, भवन निर्माण गर्ने उद्योगलाई भनेको हुनाले चाहिँ अप हो नि त, यो अप भने उद्योग हो, खन्सर अप यसको सही जवाब हुन्छ। ल, आजको लागि हाम्रो भिडियो यत्तिकै भयो। भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ भिडियो लाइक सेयर कमेन्ट गर्न नछुटाउनु होला, सब्सक्राइब गर्न नछुटाउनु होला। यहाँहरूलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नछुटाउनु होला। कुनै मिस्टेक छ भनेपछि कुनै अब हुनसक्छ, पढाउँदै गर्दा पढ्दै गर्दा कुनै ठाउँमा मिस्टेक हुनसक्छ, कमेन्ट गर्नुहोला, नेगेटिभ कमेन्ट नगर्नुहोला, सुधार्ने प्रयास हामी गर्नेछौँ। यति भन्दै यहाँको अमूल्य समयको लागि हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै यहाँहरूबाट छुट्टिन चाहेँ। आन्याङ्गी खासयो।